रुनुभयो एकअर्का त्यहाँ?
एकदम। अब यो यात्रा पार गर्न गाह्रो छ, अब न फर्केर जानु न अगाडि बढ्नु जस्तो भयो। मान्छेहरू यहाँ पनि आएर मरेको छन् भनेपछि अझै पनि मान्छे मर्छ, अझै पनि मान्छे मर्नेसम्म ठाउँ रहेछ यो होइन भनेपछि अझै पनि ठाउँ भेटिन भन्ने भयो। हामी धेरै ठाउँमा विरक्त भएर बस्यौँ, विरक्त रोएर विरक्त कराएर बस्यौँ।
नरेश सर, धेरै धेरै स्वागत छ अनि नमस्कार।
Thank you sir, नमस्कार सर, thank you.
आराम हुनुहुन्छ?
एकदम सर, ठिक छु सर, म आरामै छु।
नरेश सरको स्टोरी मैले हेरेर आज रुकुमसम्म गएर नरेश सरलाई भेट्नुपर्छ भनेर म चाहिँ रुकुमसम्म आइपुगेँ।
एकदम
यो भेट्नुपर्छ, कुरा गर्नुपर्छ भन्ने कुरालाई सहजै रूपमा स्वीकार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदम welcome sir, तपाईँलाई welcome छ रुकुममा।
अत्यन्तै सुन्दर, अहिले त बर्खा पनि लागेको, आउँदाखेरि पनि साह्रै रमाइलो तरिकाले आइयो।
हजुर हो सर, हो एकदम सर।
उसै पनि नरेश सरलाई भेट्ने, उहाँको स्टोरी गर्ने भनेपछि मलाई उत्साह पनि थियो एक खालको।
ए ठिक छ सर, खुसी लाग्यो तपाईँ यहाँ आउनुभयो, मलाई एकदम खुसी लाग्यो सर।
अब नरेश सरलाई धेरैले चिन्नुहुन्छ, तर हाम्रा दर्शकहरू कोही नयाँ पनि जोडिन सक्नुहुन्छ, यसका लागि परिचय एकदम जरुरी नै हुन्छ।
एकदम।
हजुरको परिचयबाटै जाउँ है सर।
मेरो नाम नरेश केसी सर, रुकुम पूर्व सिस्ने गाउँपालिका वार्ड नम्बर 3 चाहिँ मेरो जन्मस्थान। म त्यहीँ हुर्केँ। अब त्यहीँ हुर्केपछि त्यहाँबाट 10सम्म त्यहाँ पढेँ। त्योभन्दा पछाडि सदरमुकाम थियो पहिला, रुकुम जिल्लाको सदरमुकाम मुसिकोट थियो पहिला, त्यहाँ पढेँ, त्यहाँ पढेको मान्छे।
अब मानिसको आफ्नै किसिमका कथा हुन्छन्, जीवन भोगाइ हुन्छन्, तर नरेश सरको कथा अलि लामो र आम मान्छेको भन्दा फरक छ के।
हजुर हजुर सर,
नेपालमा जन्मिएर, रुकुममा जन्मिएर रुकुममा सीमित रहनु भएन। एउटा सपनाले हजुरलाई अमेरिकासम्म डोर्यायो, अमेरिका पुग्नुभयो र त्यहाँबाट फेरि फर्केर आफ्नो जीवन जिउने सिलसिलामा अहिले रुकुममा सङ्घर्ष गर्दै हुनुहुन्छ।
एकदम सर। हजुर
लामो हिस्टोरी छ तपाईँको। अमेरिका पनि पुग्नुभयो नि त,
पुगेँ सर।
अमेरिका पुगेर पनि नेपाल फर्किनुभयो।
हजुर सर, फर्केँ, पुगेर फर्केँ। अब समय कालखण्ड यस्तो भयो कि आफूले नचाहेर पनि कतिपय कुरा स्वीकार्नुपर्छ भन्ने हुन्छ नि, आफ्नो थाप्लोमा आएपछि, आफ्नो काँधमा आएपछि। झन् हामी केटा मान्छेको झन् अब केही त्यही हो, आफ्नो काँधमा आएपछि जसरी हुन्छ त्यो कुरालाई पुरा गर्नै पर्छ भन्ने हुन्छ नि। त्यो जिम्मेवारी मैले पनि वहन गरेँ। जो यात्रा थियो, जो उहाँको बसाइ थियो, सबै कुरा बेहोरेर भाग्यले दिएन अथवा के भएन, म चाहिँ फर्केर आएँ नेपाल फेरि।
अब यति राम्रो रुकुममा जन्मेर यतै सङ्घर्ष गरिरहेको नरेश सरलाई अमेरिका जाने कस्तो खालको सपना चढ्यो र तपाईँले अमेरिकाको यात्रा तय गर्नुभयो?
खासमा म चाहिँ रुकुममा पढ्दै गर्दाखेरि पढाइ छोडेर गएको थिएँ। त्यो जाने बेलासम्मको माहौल के थियो भने पछाडि वरपर छर छिमेक सबै गइसकेका थिए कि, मेरो साथी सबै गइसकेका थिए कि।
है, हजुर।
अनि बढी भएको भए गाउँमा 3-4 जना युवा थियौँ, हामी सँगै पढ्थ्यौँ, सँगै हुन्थ्यौँ कि। तिनीहरूको मात्रै मुख हेरेर बस्ने पर्ने अवस्था थियो हाम्रो। त्यही पनि हामी बिच म चाहिँ के सोच्थेँ भने पछाडि नेपालमै बसेर केही गर्नुपर्छ, नेपालमै बसेर गरेपछि नेपाललाई नै अल्प भए पनि चिराउन सकिन्छ भन्ने मलाई आफूलाई फिल हुन्थ्यो कि। अब युवाहरू सब बाहिर छन् भनेपछि हामी पनि नेपालमा बसेर के गरौँ त भन्ने सोच आउँथ्यो। त्यो के भयो भनेपछि वरपरको माहौल हेर्दाखेरि वरपरको माहौलले चाहिँ मान्छेलाई चाहिँ बाध्य बनायो कि। त्यो हुन त सबैलाई पैसाको आवश्यकता पर्छ, सबैसँग चाहिँ अब त्यस्तो मान्छेसँग चाहिँ प्रायःसँग चाहिँ मान्छेलाई आवश्यक पर्ने भने पैसै हो, तर आवश्यकता पनि पैसा पनि बाध्यता भयो कि। तर अर्को बाध्यता के भइदियो भनेपछि अब यहाँ पढेर के हुन्छ र भन्ने मलाई त्यस्तो आउनु थाल्यो क्या मनमा। किन भनेपछि त्यहाँ धेरै मान्छेहरू वरपरका मान्छेहरू गए देखेर, साथीभाइ गए देखेर उनीहरूले महिनामा लाखौँ रुपियाँ नेपाल पठाउँदै गर्दाखेरि कता कता मलाई पनि ओहो ल अहिले यहाँ पढ्यो भने, अहिले यहाँ सङ्घर्ष गऱ्यो भने मेरो सङ्घर्षले भोलि सफलता पान्न कि, भोलि म राम्रै जागिर खाए पनि 40,000भन्दा बढी कमाउन सक्दिनँ कि मैले भन्ने चाहिँ भयो। त्यो माहौल हेरेर यताउता कुराहरू सबै कुरा हेर्दाखेरि चाहिँ जान बाध्य भइयो।
कतिमा पढ्नुहुन्थ्यो सर तपाईँले त्यति बेला?
म त्यति बेला चाहिँ ब्याचलर सेकेन्ड इयर पढ्दै थिएँ, बिबिएस।
नेपालमै भविष्य बनाउँछु भनेर अध्ययन गरिरहेको युवा अन्तत अमेरिका जान बाध्य हुनुभयो।
एकदम सर बाध्य भइयो।
घरको कुन छोरा हुनुहुन्छ? पारिवारिक तपाईँको एउटा ब्याकग्राउन्ड कस्तो थियो अलिअलि भन्नुहुन्छ?
म चाहिँ घरको कान्छो छोरा। घरको ब्याकग्राउन्ड भन्नुपर्दाखेरि हामी सामान्य परिवारको मान्छे हौँ, सामान्य परिवारमै हुर्किएका मान्छे हुँ म चाहिँ। सानैमा बुवा बितेपछि आमाले चाहिँ त्यो बेहोर्नु भएको थियो दुःख पीडा, हामीलाई हुर्काउनु भयो, पढाउनु भयो। अनि घरमा हजुरबुवा पनि हुनुहुन्छ हाम्रो, हजुरआमा पनि धेरै पहिला बित्नु भएको थियो। अलमोस्ट हजुरबुवाले चाहिँ हाम्रो बुवालाई हुर्काएको, अनि मम्मीले आमाले चाहिँ हामीलाई हुर्काएको जस्तो भयो फ्यामिलीको। त्यस्तो हो परिवारमा चाहिँ अहिले अब त्यही आमा, दाइ, दिदी, बहिनी अनि मेरो वाइफ।
तपाईँ अमेरिका जानुभन्दा अगाडि नै विवाह गरिसक्नु भएको थियो अथवा पछि आएर गर्नुभयो?
होइन सर, धेरै भएको छैन, मैले बिहे गरेको अलमोस्ट 1 वर्ष पुग्यो।
अब नि हजुरले भन्नुभयो मलाई चाहिँ त्यो अमेरिकाको लहरले साथीभाइ हाम्रो समाजबाट जति पनि मान्छे जानुभयो त्यो कुराले पनि मलाई अलिकति प्रोत्साहन गर्यो, अमेरिका जानुपर्छ भन्ने चेत त्यहाँबाट आयो भन्नुभयो। त्यति बेला लहरै थियो है सर अमेरिका जाने तपाईँको गाउँबाट पनि?
म सुरु गर्नुभन्दा पहिला अलमोस्ट 10 वर्षभन्दा अगाडिदेखि नै मान्छे गइरहेको थियो कि। कतिपय मान्छेहरूको ग्रिन कार्ड पाएर नेपाल आउनु जाने पनि गरिरहेको थियो कि। त्यही वेबाट गएर मान्छे इलिगल वेबाट गएर लिगल भएर पनि मान्छेहरूले चाहिँ ग्रिन कार्ड पाएर सिटिजन भएर फ्यामिली लगेका पनि छन् कि हाम्रो गाउँतिरबाट धेरैले मान्छेहरूले। त्यो हेर्दाखेरि सबै कुरा हेर्दाखेरि चाहिँ नेपालमा बस्न कसलाई मन लाग्ला होइन। त्यही त हो नि, अमेरिका भनेपछि एउटा सपनाको देश भन्छन् मान्छेहरूले। सपना त अब मेरो चकनाचुर भइहाल्यो, तर अरूको सपना पुरा भयो, त्यो खुसी लाग्यो।
त्यो गाउँबाट, हजुरको गाउँबाट, जस्तो रुकुमबाट त सिङ्गो गाउँ नै तपाईँको अमेरिका जाने अन्तर्गत गाउँ पनि छ। तपाईँको गाउँबाट चाहिँ खास कति मान्छेहरू त्यहाँबाट जानुभएको छ एउटा आकारले?
आज हाम्रो गाउँदेखि पारिपट्टि नाथीघाट भन्ने गाउँ छ। त्यो बेलासम्म त हाम्रो गाउँमा भन्दा पनि नाथीघाटतिरको धेरै मान्छे जान्थे कि। नाथीघाट गाउँमा चाहिँ अलमोस्ट एक घर एक अमेरिका, एक घर एक अमेरिका, अमेरिका पारिपट्टितिर।
तपाईँको गाउँभन्दा अलिक पारिपट्टिको गाउँ हो।
पारिपट्टितिर। अनि पछि त बिस्तारै बिस्तारै त्यो रोग हाम्रो गाउँतिर पनि सर्यो फेरि।
त्यो गाउँको प्रभाव पर्न थाल्यो यतातिर।
थाल्यो। अनि पछि त्यहीकै अब गाउँकै मान्छेले पनि पठाउने गर्ने गर्न थाले, सुन्नेमा आयो। त्यहाँबाट पछाडि हाम्रो गाउँतिर पनि धेरै मान्छेहरू गए, धेरै मान्छेहरू गए। अब आफ्नो अङ्कलहरू, भाइहरू, भतिजहरू अनि अब दाईहरू सबैजना चाहिँ अब आफन्त परिवार सबैजना गएको त्यहाँबाट देखियो। छन् धेरै अहिले, धेरै अब धेरै मान्छे अमेरिका छन् हाम्रो गाउँतिर पनि।
अब अमेरिका जान्छु भनेर कुराहरू चल्यो होला घरमा?
मैले मानिरहेको थिइनँ सुरुमा। मलाई चाहिँ खास अलि इन्फोर्स गर्ने अलि आफन्तै अलि हाम्रै फ्यामिलीको प्यारेन्ट्स मध्येको अङ्कलहरू हुनुहुन्थ्यो अनि भिनाजुहरू, त्यहाँ नबस, त्यहाँ बसेर तिम्रो पढाइ त ठिकै छ, नहुने कुरा होइन, कस्तो कस्तो राम्रो पढाइ भएको मान्छेहरू त त्यहाँ यत्तिकै बस्नुपर्ने अवस्था छ भनेपछि भविष्य हेर भन्नुभयो। म पनि एक वर्ष सोध्छु भन्ने सोचेँ कि अब सोचिराखेँ। त्यो कुरा निस्केको एक वर्ष पहिला हो, एक वर्षसम्म सोचिराखेँ मैले। अनि म त्यो फेरि के हुन्छ भनेपछि विदेशको नसा लाग्यो भने चाहिँ मान्छेलाई त्यो नसाले छुइहाल्छ कि, अर्को नसातिर मान्छे जान्न क्या फेरि, ओहो जानुपर्छ के हो, जानुपर्छ के हो भन्ने आउँथ्यो माइन्डमा। अनि फेरि नै जानुहुन्न, ठिक छ, जे हुन्छ हुन्छ भन्ने पनि थिएँ म। लास्टमा चाहिँ म जानैपर्छ भन्ने डिसिजनमा आएँ कि, जानैपर्छ भन्ने डिसिजन ड्यासिङ पावर युज गरेर डिसिजन लिएँ मैले, जानैपर्छ भन्ने भयो। अनि बल्ल पासपोर्ट बुझाएँ। अब पासपोर्ट बुझाएपछि त त्योभन्दा पछि त झन् अब छुट्टै भइहाल्छ मान्छेलाई।
कति वर्ष अगाडिको कुरा हो सर हजुर?
ठ्याक्कै सर अहिले कति वर्ष अगाडि भनेपछि म 2018मा गएको थिएँ, अहिले अलमोस्ट 8 वर्ष भयो कि होइन, 8 वर्ष पहिला हो।
8 वर्ष अगाडि अमेरिकाको यात्रा तय गर्नुभयो।
हो हजुर सर,
जब अब म अमेरिका जान्छु भन्ने एउटा सोचमा पुग्नुभयो, पारिवारिक सल्लाह सबै ओके भयो, त्यसपछि तपाईँ अब जुन ठाउँमा खेल्नुभयो, जुन ठाउँमा हुर्किनुभयो त्यो ठाउँ छोड्नुपर्ने थियो, एवं त्यो ठाउँ मात्रै होइन कि तपाईँले देशै छोड्नुपर्ने थियो।
एकदम।
एउटा नेपालमै केही गर्छु भनेको नरेश जब अमेरिका, त्योमा पनि भनौँ न इलिगल बाटो भएर जाँदै गर्दाखेरि मनमा के कस्ता कुराहरू खेलिरहेको थिए नरेश सर?
हजुर कैयौँ प्रश्नहरू आए सर, मैले गाउँ छोड्नुपर्ने बाध्यता किन त मलाई यो कुरा चाहिँ एकदम त्यो बेला के लाग्थ्यो भनेपछि मैले मात्रै अपनाएको वे बाटो होइन यो, मलाई सिकाउने मान्छे धेरै छन् अगाडि, प्रोत्साहन गर्ने मान्छे जुन मान्छेले प्रोत्साहन गरेर ल जानुपर्छ भन्ने कुरा म कसरी प्रेरित भएँ भनेपछि आफन्तै मान्छेहरू चाहिँ त्यसरी गएको देखेपछि म प्रेरित भयो, हुने पनि थिएन म। छोड्दै गर्दा त धेरै कुराहरू मनमा थिए, अब यो गाउँ फेरि आउन पाउने पाउने होइन थाहा छैन, भिसा पनि लाग्छ छैन, लिगल वे पनि होइन, इलिगल वे हो, यो बाटोबाट हिँड्दै गर्दा कहिले म फर्किन नआउने पो हुँ कि त आफ्नै गाउँमा होइन, यो घर यो ठाउँमा देख्न नपाउने पो हुँ कि त भन्ने प्रश्नहरू मनमा उठिरहेको थिएँ। अनि त्यो बाटोको जङ्गलको यात्राको बारेमा मैले धेरैपल्ट सुनेको थिएँ, हेरेको थिएँ पहिला।
तपाईँ आफै पनि एजुकेटेड पर्सन हो, राम्रो अध्ययन गरिरहेको मान्छे, त्यहाँबाट बाकसमा फर्किने अथवा त्यहाँ हराउने अत्तोपत्तो नहुने मानिसहरू पनि त त्यो समाचारहरू हजुरले हेर्नुहुन्थ्यो होला होइन?
हजुर हजुर छन् हो
तर पनि त्यो बावजुद पनि यात्रा त तय गर्नु थियो फेरि होइन?
एकदम सर, साहस जुटाएर अगाडि बढ्नै पर्ने थियो। अब धेरै मान्छेहरू गए पनि थियो पहिला, अनि त्यो हिसाबले मलाई के लाग्यो भनेपछि ल हामी मात्रै फर्स्ट होइन है जाने, धेरै मान्छे गएको छन् भन्ने थियो। तर डर के थियो भनेपछि मान्छे भिजा लगाएर मलेसिया गएका हुन्छन्, दुबई गएका हुन्छन्, मान्छे बाकसमा फर्केर आउँछन्। अब हाम्रो त न भिजा न के, कसरी अब त्यो बाटोबाट के गर्दा बाटोमा कहीँ कतै केही भइहाल्यो भनेपछि अन्तिम मुहार पनि हेर्न नपाउने हो कि हजुरबुवाको झन् होइन, अब बुढा हजुरबुवा अनि आमालाई पनि भेट्न नपाउने हो कि भन्ने थियो सर मनमा।
उहुँ, उम्, उहुँ,
तैपनि अब आँखाभरि आँसु झरेर पनि गाउँ छोड्नुपर्ने अवस्था थियो। अब एकदम सर
त्यो बिदाईको क्षण कसरी सम्झिनुहुन्छ सर?
भर्खर भर्खर हाम्रो गाउँमा चाहिँ गाडी आएको थियो, बाटो त अझै पनि कच्ची नै छ।
उहुँ,
अनि हाम्रो गाडी चाहिँ ठ्याक्कै त्यहाँबाट खलङ्गासम्म जान्थ्यो कि, अहिले यो रुकुम मध्य पहाडी छ, अहिले मध्य पहाडी थियो नि त्यो बेला।
उहुँ, उहुँ,
बिहानै बिहानै अब गाडीमा चढ्दाखेरि आमा रोको, हजुरबुवा रोको, मलाई देखेर त्यो चाहिँ मलाई अझै पनि त्यो सपना जस्तो लाग्छ कि कहिलेकाहीँ हो त्यस्तरी छोडेको थिएँ मैले घर ठाउँ है भन्ने लाग्छ मलाई।
उहुँ, उम्, उम्, उम्,
अनि त्यो पललाई चाहिँ म कहिले पनि बिर्सिनँ सर, किनकि त्यो अँध्यारो थियो, बिहानको 4:30 बजीतिर हाम्रो गाडी त्यहाँबाट छुट्थ्यो त्यो बेला।
उम्,
बिहानको समय पनि मेरो लागि चाहिँ कस्तो थियो भनेपछि झलमल्ल बत्ती जस्तो थियो कि, किनकि त्यो मोमेन्ट चाहिँ मलाई एकदम धेरै टच गरेर भएर एकदम धेरै म आफूलाई चाहिँ भावुक भए कारणले पनि त्यो मोमेन्ट चाहिँ म कहिले पनि बिर्सिनँ।
उम्,
त्यो हजुरबुवा रोको, आमा रोको, अनि पछि मलाई चाहिँ ल फर्केर आउँछस् नआत्तिऊ भनेर आमाले हौसला दिनुभएको थियो मलाई। त्यो चाहिँ मलाई फेरि फर्केरै आउँछु म।
उम्, उम्। अब काठमाडौँको लागि यात्रा तय गर्नुभयो।
हजुर सर।
अब कहाँ कहाँ हुँदै तपाईँहरू कहाँ कहाँ पुग्नुभयो, मलाई अलिकति सरसर्ती भनिदिनुहोस् त सर।
काठमाडौँ केही दिन बस्यौँ हामी, काठमाडौँ 5-6 दिन बस्यौँ।
उम्,
बसिसके पछाडि काठमाडौँबाट हाम्रो एजेन्टले चाहिँ नआत्त्यौ, भोलिको भोलि हुन्छ भनेर चाहिँ बोलाउँछ, बोलायो अब त पहिला। तर पछि के हुन्छ भनेपछि भोलिको भोलि भन्ने हुन्न कि उनीहरूको पनि काम धेरै हुन्छ, उनीहरूको पनि हामी जस्ता मान्छे धेरै हुन्छन् होइन।
उम्, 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 उम्,
केही समय त्यहाँ बस्नुपर्ने भयो। काठमाडौँतिर हामी 5-6 दिन बस्यौँ।
उम्,
बसे पछाडि अलमोस्ट 5-6 दिन पछाडि चाहिँ हामीलाई चाहिँ ल भयो आऊ भनेर भन्यो। अनि एउटा होटलमा हामीलाई मैले बसाएर राखेको थियो।
उम्,
त्यो होटलमा ऊ आफै आएर पासपोर्ट हातमा पारिदियो। पासपोर्टमा इथियोपियाको भिजा थियो, त्यहाँबाट इथियोपिया जानुपर्ने थियो हामी।
उम्। खास त्यो हवाई मार्ग हुँदै जानु पर्थ्यो हो।
हजुर हो। अनि इथियोपिया जानुपर्ने थियो, तर इथियोपिया जानुभन्दा पहिला उसले चाहिँ के भनेको थियो भनेपछि, ल है तिमीहरूको साँझ फ्लाइट छ, दिउँसो चाहिँ तिमीहरूले धेरै कुराहरू चाहिँ किनिहाल भनेर भनेपछि हामीले धेरै कुरा किनेको थियौँ। दिउँसोतिर सपिङ गर्न गएको थियौँ।
उम्,
अनि अङ्कलहरूले चाहिँ चाउचाउ हाल है, अहिले चाउचाउ हाल, एकदम त्यो एकदम बाटोमा हुन्छ, चाउचाउ हाल भन्नुभएको थियो अङ्कलहरूले चाहिँ सिकाउनु भएको थियो पहिला।
उम्,
अनि धेरै कुराहरू चाहिँ हामीले चाहिँ प्याकिङ गरेर रेडी भएर बसेको थियौँ साँझतिर। अनि पछि ऊ लिन आयो। लिन आएपछि एयरपोर्टसम्म उसले आफै छोड्यो हामीलाई।
उम्,
त्यहाँबाट चाहिँ एयरपोर्टमा चाहिँ अलिक त टाइम लाग्यो फेरि हामीलाई। अब त्यो किन हो के हो, इमिग्रेसनले किन हो, कहाँ लाग्यो के हो भनेर सोध्यो।
उम्,
त्यहाँ फेरि तिनीहरूको सेटिङ हुने रहेछ कि त्यहाँ एजेन्टको पनि त्यहाँ सेटिङ हुँदो रहेछ।
उम्,
अनि तिनीहरूले सेटिङ मिलाए पछि दायाँ बायाँ गरेपछि बल्ल बल्ल कुरा मिल्यो।
उम्,
मिलेपछि हामी बोर्डिङ पासबाट चाहिँ इमिग्रेसनमा गयौँ। अनि पछाडि रिटर्न टिकट छ कि नै भनेर सोध्यो। छ सर भन्ने कुरा देखायौँ हामीले।
उम्,
अनि यदि तिमीहरू यो दिनभित्र यो समयभित्र तिमीहरू फर्केर आएनौ भने पछाडि तिमीलाई काल सूचीमा हालिन्छ है भन्ने कुरा गर्यो।
उम्। कति दिनको टाइम दिन्थ्यो?
त्यो बेला सर हाम्रो रिटर्न टिकट चाहिँ 3 दिनको थियो।
कतिजना हुनुहुन्थ्यो सर त्यति बेला चाहिँ तपाईँहरू
त्यो बेलामा हामी 5 जना थियौँ।
ग्रुपमा चाहिँ?
हजुर ग्रुपमा
एउटै ठाउँ अथवा विभिन्न ठाउँ गरेर?
विभिन्न ठाउँबाट सर।
अँ,
पछि 5 जना थियौँ। पछि बल्ल बल्ल त्यो मिलिसके पछाडि हामी चाहिँ अगाडि बढ्यौँ। अब चाहिँ पास आनन्द भयो भन्ने लाग्यो। अनि प्लेन चढ्यौँ।
उम्, उम्,
त्यो पहिलोपटकको प्लेन चढाएको थियो मेरो फेरि
उम्, उम्। ए, लाइफकै पहिलोपटक सिधै अमेरिकाको लागि है मतलब।
पहिलोपटक थियो एकदम।
अनि कति घन्टा तपाईँहरू यात्रा गर्नुभयो प्लेनमा?
त्यहाँबाट सर 2.5-3 घन्टा कति घन्टा चाहिँ हामी कतारतिर गयौँ।
अँ, अँ,
टेकअप त्यहाँ भयो। टेकअप त्यहाँ गरिसक्यो भन्दा पछाडि त्यहाँबाट गयौँ केन्या, केन्या भन्ने ठाउँ नाइरोबी।
उम्, उम्,
त्यहाँ गए पछाडि बल्ल इथियोपिया पुगेको थियौँ हामी।
उम्। खास अमेरिका पुग्नको लागि विभिन्न बाटाहरू तय गर्नुपर्छ भन्छन्। हजुरहरूले तय गरेको रुट नै विकल्प हो अथवा अन्य विकल्प पनि हुन्छ?
तिनीहरूको सर थाहै हुन्न सर। अब तपाईँ र म एउटै एजेन्टको मान्छे भएपछि तपाईँलाई फरक ठाउँ फरक उयोबाट हाल्न सक्छ कहिलेकाहीँ, त्यो उनीहरूको थाहै हुन्न कि।
उम्, ए अँ, उम्।
अनि हामीलाई चाहिँ अब त्यो उताबाट फेरि इथियोपिया बसालेर पछि फेरि दुबई ल्याएको थियो, फेरि यता ब्याक ल्याएको थियो।
ए, त्यो के हुँदो रहेछ यसरी रिटर्न भइराख्ने अथवा गइराख्ने?
त्यो के हुन्छ भने चाहिँ तिनीहरूको भिजाको स्ट्याम्प हेर्छ क्या। भिजाको स्ट्याम्प हेरेपछि उनीहरू ठुलो कन्ट्रीमा पनि भिजा लाउनु मिल्छ क्या।
उम्,
ठुलो कन्ट्री भनेको अलिक टाढा जो चाहिँ साउथ अमेरिकाको नजिक नजिक लागेपछि उनीहरूलाई चाहिँ इजी हुन्छ उनीहरूलाई।
उम्, उम्,
अब त्यो इथियोपियाको लाग्यो, दुबईको पनि भिजा देख्यो भनेपछि उनीहरूलाई इजी भयो नि त पासपोर्ट देखाएर इस्यु गर्न क्या, भिजा इस्यु गर्न।
उम्, उम्,
त्यसरी नै उसले इस्यु गर्नलाई खास हामीलाई ठाउँ ठाउँ घुमाइरहेको थियो।
उम्। पछि फेरि दुबई फर्किनु भयो?
इथियोपिया 1.5 महिना बसेपछि फर्क्यौँ इथियोपिया।
इथियोपियाको बसाइ चाहिँ कस्तो रह्यो?
साह्रै रमाइलो इथियोपिया त।
अँ,
त्यहाँको अफ्रिकन मान्छेहरूसँग मिल्ने भनेपछि यति रमाइलो कि तिनीहरू यति मन खोलेर कुरा गर्ने कि तिनीहरू हो साथीभाइ जस्तै लाग्ने कि माया लाग्ने थियो।
उहुँ, उम्,
1.5 महिना बस्दाखेरि सबैजना पुरा साथी भइसकेको थियो त्यहाँ इथियोपियाका नजिकका मान्छेहरू।
उम्, उम्, उम्। त्यो तपाईँहरू अमेरिकै जाने टोलीहरू बाहेकका साथीहरू पनि राम्रा त्यहाँ चाहिँ के कस्तो?
अमेरिका जाने बाहेकका भनेको त्यहीँका मान्छेहरू नै।
ए अँ।
अमेरिका जाने साथीहरू त मसँग त 5 जना थिएँ। अब 5 जनामा सबैजना राम्रै थिए मेरो लागि त।
अँ। फेरि रिटर्न तपाईँहरू दुबई फर्किनु भयो, त्यहाँ कति बस्नु पर्यो फेरि दुबईमा?
त्यहाँ हामी धेरै बसेनौँ सर, त्यहाँ 3 दिन जति बस्यौँ हामी, 2, 3, 4 दिन बस्यौँ त्यहाँ।
त्यसपछि कहाँको उडान भयो?
त्यहाँबाट चाहिँ हाम्रो उहाँको के अरे रसियाको, रुस, रसियापछि बल्ल हामी फ्रान्स गएको थियौँ।
ए। अँ। फ्रान्समा बस्नुभयो केही समय?
फ्रान्समा पनि 3-4 दिन बस्यौँ, धेरै बस्यौँ। त्यो पनि सर के थियो भने इथियोपियाको जस्तो बसेको थिएन कि।
अँ, उम्, उम्,
इथियोपिया त खुलेर बस्न पाइन्थ्यो, खुलेर हिँड्न पाइन्थ्यो। त्यहाँ चाहिँ अब लुकेरै बस्नुपर्ने थियो।
उम्, उम्, उम्।
त्यसलाई के बस्यो भन्ने
इमर्जेन्सी हो।
होइन।
जस्तै फ्रान्स जानुभयो, त्यहाँ चाहिँ केही समय 2-3 दिन लुकेर बस्ने भन्नुभयो नि सर, नरेश सर।
हजुर सर,
त्यहाँ चाहिँ कस्तो बाहिर देख्यो भने केही हुने हो अथवा कस्तो कस्तो ठाउँमा राखिन्थ्यो तपाईँहरूलाई?
त्यहाँ सर थाहै भएन त्यो के छ भनेपछि अलमोस्ट यिनीहरूको चाहिँ यो एजेन्टहरूको धेरै मान्छेसँग कन्ट्याक्ट हुँदो रहेछ कि।
उम्,
एजेन्टको मात्रै एउटा मान्छेले मात्रै कन्ट्याक्ट गर्दैन कि, त्यो ठेक्का लिए जस्तो क्या मान्छेले, यहाँबाट म लिन्छु यहाँबाट तँले है भन्ने ठेक्का लिए जस्तो।
उम्, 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 उम्।
त्यो टिममा चाहिँ धेरै मान्छेको उनकै कन्ट्रीले पनि टिममा ठेक्का लिए पछाडि उसले चाहिँ ठेक्का लिएपछि एयरपोर्टबाटै गायब पार्छ क्या मान्छेलाई। उस्तो भएर एयरपोर्ट बाहिर आउनु बित्तिकै गायब पारिहाल्छ कि।
ए। उम्,
त्यो इमिग्रेसनबाट पनि गायब पारेर हामीलाई कहाँ रहेको त्यो थाहै भएन। कोठामा बस्यौँ केही समय हामी।
उम्,
अनि त्यहाँबाट हामी चिली गएको थियौँ।
उम्,
चिली भनेको त अलमोस्ट साउथ अमेरिकाको सबभन्दा साइडको कन्ट्री हो।
उम्। त्यहाँ तपाईँहरू लामो समय पनि उडान भयो होला।
धेरै समय त्यहाँ 22 घन्टाको उडान भएको थियो, 22-23 घन्टाको उडान।
ओहो।
तर भित्र केही पनि फिल भएन क्या, उड्या पनि फिल भएन, किनकि यस्तो भिआइपी प्लेन कि होइन।
उम्,
कुरो छोड्नुहोस्, त्यो त लाइफमा म अब फेरि चढ्नु पाउँछु भन्ने थाहा छैन, तर यस्तो भिआइपी प्लेन कि कति राम्रो क्या साह्रै। अब त्यो सुत्नलाई पनि बस्नलाई पनि साह्रै कम्फर्टेबल कि।
उम्। जस्तो अब 22-23 घन्टा तपाईँ चिलीको उडान भर्नुभयो नि सर, अब चाहिँ के थियो चिली भने त लगभग लगभग अब पुगिन्छ कि भन्ने मान्छेलाई त्यो पनि हुन्छ भन्छन् कि है?
हजुर, चिलीमा झऱ्यो भने त सर अभियसली पुग्यो कि अमेरिका पुग्यो भन्ने सोचे हुन्छ, किनकि त्यो साउथ अमेरिकाको हो।
अँ,
साउथ अमेरिका पर्ने कन्ट्रीमा हामीले टेकअप गर्न पाउनु बित्तिकै हामीले पुग्यो भनेर सोचेको हुन्छ कि।
अँ, त उम्, उम्,
त्यहाँबाट चाहिँ हाम्रो फ्लाइट बन्द हुन्छ। समस्या भनेको फ्लाइटमा हो कि इमिग्रेसनले केही भन्ला अथवा पुलिस स्टेसनमा भन्ला भन्ने हो।
उम्, त्यो उत्साह पनि थियो होला नि अमेरिका हिँडेको, तपाईँहरू चिली अब जाँदै हुनुहुन्छ, उडान हुने भयो भनेपछि त एक खालको उत्साह, अब अमेरिका पुगिने भयो साथीहरू भनेर एउटा साथीहरू बिचको कुरा सेयर पनि भयो होला।
उत्साह पनि थियो सर। अनि मनमा के थियो भनेपछि ल अब के होला, सबै कुरा नयाँ नयाँ भइरहेछ नि त लाइफमा, नयाँ नयाँ कुरा हुँदै गर्दाखेरि मान्छेलाई चाहिँ झन् मान्छेलाई एउटा जाँगर आउँछ नि त मनमा होइन।
उम्, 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 उम्,
अनि मलाई पनि एउटा आँट आइरहेको थियो, ल नयाँ नयाँ कुरा भइरहेको छ, ठिक छ, रमाइलो भइरहेछ भन्ने जस्तो भएको थियो सुरु सुरुमा त।
उम्, उम्।
त्यो उत्साहले चिलीमा पुगेपछि चिलीमा हामी थोरै बस्यौँ फेरि त्यहाँ फेरि चिली पनि
कति समय बस्नुभयो?
त्यहाँ 2 दिन मात्र बस्यौँ।
उम्।
2 दिन पनि होइन, एक रात 2 दिन भयो, 2 दिन बस्यौँ।
त्यसपछि तपाईँहरू
पेरु
त्यो पनि हवाई उडान नै हो?
त्यहाँबाट सर हवाई उडान सिद्धियो गाडीमा।
जब तपाईँहरू चिली पुग्नुभयो, चिली पुगिसके पछाडि तपाईँको हवाई उडान चाहिँ बन्द भयो।
त्यहाँबाट हवाई उडान बन्द भयो। अनि हामी चाहिँ गाडीमा काहीँ हिँड्दै काहीँ केही गर्दै त्यस्तै सुरु हुन थाल्यो यात्रा अब।
निरन्तर तपाईँहरू त्यसै गर्दै कहिले गाडीमा हिँडिराख्नु भएको छ, कहिले उडान भरिरहनु भएको छ होइन?
हजुर,
अब केही समय पछाडि तपाईँहरू पैदल हिँड्नुपर्ने समय पनि त आयो।
आयो, मजाले आयो।
सबैभन्दा कठिन क्षण कहाँबाट चाहिँ तपाईँहरू निरन्तर रूपमा पैदल हिँड्नुपर्ने अवस्थामा आउँदो रहेछ?
हजुर, कोलम्बियादेखि अगाडि, कोलम्बियादेखि अगाडि।
कोलम्बियाबाट है। त्यहाँ पुगिसके पछाडि केही प्रक्रियाहरू हुन्छ सर त्यहाँ पनि इमिग्रेसनले केही सोध्ने?
प्रक्रिया त सर यो प्लेनमा बरु सजिलो हुन्थ्यो, इमिग्रेसनमा अलिअलि इङ्ग्लिस बोल्यो मान्छेले बुझिहाल्थे होइन।
उम्, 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 उम्,
साउथ अमेरिका पुगे पछाडि इङ्ग्लिस कोहीले बुझ्दैन, सबै स्पेनिस बुझ्ने।
उम्, उम्, उम्,
त्यो बेलामा आफूसँग डाटा पनि नहुने मोबाइलमा, अनि ट्याक्क लगाएर डाटा लिएर देखाऊँ भने पनि नमिल्ने गुगलबाट कहीँबाट।
उम्, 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 उम्,
यति गाह्रो भएको थियो कि सुरु सुरुमा त तिनीहरूको त्यो भाषा सुनेर।
उम्।
मलाई त थाहा पनि थिएन कि स्पेनिस भाषा भनेर सुनेको थिएँ मैले, तर स्पेनिस यस्तो बोल्छन् भन्ने मलाई थाहा पनि थिएन कि।
हो हो हो। उम्,
अनि ल के बुझिनँ। अनि त्यहाँका मान्छेले फेरि आफ्नो भाषालाई एकदम रेस्पेक्ट गर्ने कि, इङ्ग्लिस कोहीले नबोल्ने कि, कोहीले पनि मैले कतिपल्ट उनीहरूलाई इङ्ग्लिसको बारेमा सोधेँ तर कोहीले केही पनि नबुझ्ने क्या।
उम्, उम्, उम्,
अनि त्यो भएपछि गाह्रो त गाह्रो, सुरुदेखि नै गाह्रो भएको थियो, चिलीदेखि नै गाह्रो सुरु भइसकेको थियो।
उम्,
त्यहाँ चिलीमा एउटा सानो इन्सिडेन्ट भएको थियो कि, के भएको थियो भने चाहिँ त्यहाँ चिलीको चाहिँ एउटा मुद्रा एकदम लो रहेछ, डाउन रहेछ त्यहाँको मुद्रा, चिलीको एकदम डाउन रहेछ।
उम्। ए।
अनि पछि हामीले चाहिँ चिली पुगे पछाडि मुद्रा साट्यौँ कि डलरदेखि साट्यौँ।
उम्, उम्।
अनि 100 साट्दाखेरि अलमोस्ट हामीसँग चाहिँ कति भयो भने $100 साट्दाखेरि हामीसँग 2 लाख समथिङ कति भइहाल्यो कि त्यहाँको मुद्राको।
ए अँ।
अनि 2 लाख हुँदाखेरि त हामी त के सोच्यौँ भनेपछि ओहो 2 लाख यतिका भइहाल्यो, यो त कति दिन बस्न भ्याउँछ होला यहाँ भन्ने भयो क्या हामी।
उम्, उम्,
अनि ट्याक्सी बोलाएर चाहिँ गयौँ। अनि त्यो मान्छे लिन आउँछ भने लिन आएन, लिन पछि रुममै आयो पछि।
उम्,
अनि ठिक छ अब त्यो यतिका पैसा छन्, आज हामी कति म्यानेज गरौँ, अलि कन्ट्याक्टमा पनि आएको छ नि त्यो मान्छे कन्ट्याक्टमा आएपछि त्यो मान्छेलाई ठेगाना दिउँ न, त्यो मान्छे यहाँ आउँछ भन्ने कुरा भयो।
उम्,
ट्याक्सीले घुमायो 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 लास्ट होटलमा लग्यो।
उम्।
अनि भाडा कति हो भनेर भनेको त भाडा भन्छ 70,000 रुपियाँ।
ओहो!
अनि म ठुवा परेँ, 70 यति महँगो किन भन्दा त रेटै यहाँको त रेटै हो भनेर भन्यो क्या।
उम्,
अनि एकछिन ठुवा पऱ्यो। अनि होटल सिकाइदियो, होटलमा बस्यौँ।
उम्,
होटलको भाडा कति हो? 1,50,000 भन्छ भाडा एक रातको।
उम्,
ल अनि फेरि त्यो डलर साट्ने ठाउँ कहाँ छ भनेर सोधेर फेरि साटेर पछि आएँ।
अँ, उम्,
पछि हामी रुममा बसेको थियौँ। अनि पछि हाम्रो लिन मान्छे लिन आयो।
उम्,
मान्छे लिन आए पछाडि यहाँ नबस, यहाँ सेफ छैन, अब होटल त सेफ भइहाल्थ्यो तर उसले चाहिँ खास यहाँ सेफ छैन, कोही थाहा पायो भने पुलिसले भनिदिन्छ के गर्छ भनेर पछि उसले लिएर गयो हामीलाई।
उम्, उम्,
लिएर गएर आफ्नो घरमा राख्यो। अनि मजासँग आफ्नो उसको फ्यामिलीकै तरिकाले खाना खुवायो दामीसँग मिठोसँग, त्यसो भएको थियो।
उम्, उम्। त्यसपछि कोलम्बिया भन्नुभयो होइन?
त्यो पछि चिली पछि त पेरु नै हो सर।
ए पेरु।
पेरु अनि इक्वाडोर।
अँ, अनि पेरु पुग्नुभयो?
पेरु सर, पेरु पनि एकदम लामो यात्रा भयो हो। पेरु त पुरै मरुभूमि भएको ठाउँ हो।
उम्,
चिली त आज राम्रै छ, चिलीको केही साइडमा मरुभूमि छ, अनि पछाडि पेरुमा त पुरै मरुभूमि छ कि, धेरै ठाउँ मरुभूमि छ।
उम्, उम्। त्यो यात्रा चाहिँ के को गर्नुपर्ने?
गाडीमा छ, गाडी पनि यहाँको जस्तो होइन, एकदम भिआइपी गाडी हुन्थ्यो गाडी त।
ए। उम्,
अनि गाडीमा यात्रा गरियो। त्यहाँ पनि अलमोस्ट हामी बिहान बिहान गाडी चढेको, भोलिपल्ट साँझ पुगेको थियौँ कि।
उहुँ, उहुँ।
एकदम लामो यात्रा, गाडी निरन्तर निरन्तर यात्रा गरेर त्यहाँबाट पछाडि चिलीमा पनि त्यस्तै भयो।
निरन्तर? उहुँ,
त्यो भयो पछाडि चिलीको गाडीमा चाहिँ साथीलाई पानी किन्न पठाएको थियौँ, एउटा सुरेश भन्ने साथी, सुरेश मसँगै थियौँ, एकजना साथी हुनुहुन्थ्यो मसँग यात्रा गर्ने।
उम्, उम्,
उहाँलाई चाहिँ अब पानी किन्न लगायौँ, हामी पानी किन्न गएको थियौँ। त्यो पानीमा चाहिँ दुईवटा बोतल चाहिँ पानी परेछन्, अरू सब ऊ परेछन् कि सोडा हुन्छ नि, सोडा परेछ।
उम्। ए।
गाडीमा फेरि पानी दिने रहन्छ।
अँ,
अनि सुरु सुरुमा पानी एउटा पानी बोतल खाइयो। अनि यात्रा लामो थियो, सोचेर मरुभूमि हेर्ने बित्तिकै वाउ पनि मलाई फिल भइरहेको थियो। पछि पछि दिक्क लाग्न थाल्यो त्यो मरुभूमि देखेर।
उम्,
अनि पानी खाँदाखेरि अब पानी छँदै होइन, सोडै सोडा छ पुरै, के गर्ने के गर्ने भयो।
उम्,
अनि अब अमिगो अमिगो यो सार्दै भन्छ, भोलि सार्दै सार्दैन गाडीमा कोही मान्छे र।
उम्,
त्यस्तै गर्दै पेरु पुग्यो। पेरु पछि त्यहाँको मान्छे लिन आयो, एजेन्टको मान्छे लिन आएर फोटो देखायो।
उम्।
फोटो फेरि त्यहाँ चिलीमा पुग्ने बित्तिकै एजेन्टको मान्छेले फोटो खिचिसकेको हुन्छ कि हो गर्छ।
ए त्यो फरवर्ड गरिदिन्छ उता? अँ,
अनि यही ड्रेसमा यही मान्छेहरू आउँछन् भनेपछि ठ्याक्क उसले हेरेर आऊ भनेर बसाल्छ कि।
उम्,
अनि पेरुमा पनि समस्या भएको थियो, जहाँ पनि बोर्डर क्रस गर्दाखेरि समस्या समस्या।
उम्, उम्, उम्,
त्योभन्दा पछाडि त अब चिली पेरुमा चाहिँ अब बोर्डर क्रस गर्दाखेरि थोरै तारको जालीबाट छिराएको थियो कि हामीलाई, त्यो नभएर।
उम्,
अनि त्यहाँबाट पछि इक्वाडोर पनि बोर्डर पास गर्नै पऱ्यो फेरि पेरुको इक्वाडोर, त्यहाँ पनि गाह्रो भएको थियो।
उम्, उम्,
त्यहाँ चाहिँ अब झन् गाडीमा पछाडि राखेर यस्तरी मजाको गाडी, ओहो त्यो गाडी मजा देखेर त म त अझै पनि छिरिङ्गै गर्छ।
उम्, उम्। त्यो भनेको कस्तो पास गर्नलाई बोर्ड?
डबल क्याबमा हामीलाई पछाडि राख्यो।
अँ,
हामी नेपाली जहाँ भयो भने फेरि बाटो भन्छौँ तर लाटो हुन्छौँ कि वास्तवमा, एकदम बाटो भन्नु पर्ने तर लास्टै लाटै हुन्छौँ।
उम्, उम्, उम्,
अनि त्यो अगाडि डबल क्याबमा अगाडि पनि मान्छे अड्थे।
उम्,
अनि हामीलाई के भयो भने जान्ने भनेर म त पछाडि बस्छु भने जस्तो भयो क्या साथीले भने। अनि सुरुमा अगाडि बस्छौँ भनेको लास्टमा पछाडि बस्छौँ भनेको भयो। पछाडि त्योमा हुन्छ नि त्यो डबल क्याबको त्यो खाली ग्यापमा क्या पछाडिपट्टि बस्यौँ।
अँ, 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 अँ,
त्यहाँ चाहिँ दियो एउटा पुरानो ब्ल्याङ्केट, एकदम माटो माटो भएको ब्ल्याङ्केट दियो।
उम्,
त्यो ब्ल्याङ्केटमा सुताइदियो भने त्यहाँ अगाडि आर्मी हुन्छ, आर्मी भएपछि त्यहाँ चाहिँ तिमीहरूलाई समस्या पर्छ भनेर भनेपछि यस्तरी कुदायो गाडी।
उम्,
ओहो त्यो जङ्गलमा सुतेको छ त्यो ब्ल्याङ्केट ओढेर, थाहै छैन हामी कहाँ पुग्यौँ।
उम्,
गाडाङ गुडुङ गाडाङ गुडुङ गर्दै अफरोडको यात्रा बल्ल बल्ल बोर्डर पास गऱ्यो, हामी पुग्यौँ इक्वाडोर पुग्यौँ।
उम्, उम्,
त्यहाँबाट पछाडि त्यहाँको मान्छे लिन आएर हामीलाई एउटा रुममा राख्यो। रुममा चाहिँ हामी त्यहाँ 8-9 दिन बस्यौँ रुममा।
उम्।
रुममा बन्द भएर फेरि कहीँ निस्क्यो भने आर्मी आउँछ, यहाँ गाली गर्छ, निस्किनै पाइएन भनेर भन्यो भने मलाई पनि समस्या हुन्छ, तिमीहरू जस्तो मान्छे धेरै मान्छे राख्नुपर्छ, मैले पनि पछितिर तिमीहरू मात्रै नयाँ मान्छे होइनौ, मैले गरिराखेको काम हो, त्यही भएर तिमीहरू जानै पार्नु, निस्कि भित्रै बस्नुपर्छ भन्ने कुराहरू।
ए बाहिर निस्किने होइन? उम्, उम्,
त्यो हिसाबले
कस्तो हुन्थ्यो तपाईँहरू बस्ने त्यो ठाउँ चाहिँ?
यस्तै रुम छ, सानसानो घरहरू हुन्थ्यो, यस्तो बिल्डरवाला घर हुँदैन थियो, सामान्य सामान्य घरमा राख्थ्यो कि हामीलाई, जो कि सँगै नहोस् मान्छेहरूलाई कि त्यसरी राखेको हुन्थ्यो।
अनि त्यहाँ 8-9 दिन बसिसके पछाडि
त्यहाँबाट उसले फेरि त्यहाँ के हुन्छ भने चाहिँ एजेन्टका मान्छेहरू पनि चुतिया हुन्छन् क्या।
उम्,
एजेन्टले पैसा हालिदिए होइन तिमीहरूको कन्ट्याक्टै भएको छैन भन्ने, हामीबाट पैसा लिइहाल्ने कि, लिएर चाहिँ ल तिमीहरूको काम गरिदिन्छु भनेर लिइहाल्ने गर्थ्यो कि।
उम्, उम्, उम्,
एजेन्टसँग त कन्ट्याक्ट गरिरहने, हामीलाई फोन पनि नदिने, फेरि फोन दिए पनि डाटा साटा केही पनि नदिने कि त्यहाँ।
उम्, उम्, उम्,
नदिएपछि त हामीलाई कहाँबाट कन्ट्याक्ट हुन्छ त, कन्ट्याक्ट हुने पनि भएन।
उम्,
अनि हाम्रो चाहिँ कन्ट्याक्ट लिस्ट बनाउने, एजेन्टसँग त कुरा गरिरहने, भइरहेको छ मिलाइरहेको छु भनेर भन्ने उसले चाहिँ।
उम्,
अनि तेरो एजेन्टसँग कन्ट्याक्टै भएन, तिमीहरू अगाडि जाने मलाई पैसा दियो भनेर भन्ने उसले पैसा बहाना गर्ने जस्तो गर्थ्यो कि।
उम्,
अनि हामीले चाहिँ ठिकै छ भनेर दिन्थ्यौँ पैसा। पछि चाहिँ लास्टमा चाहिँ उसले अब हामीलाई उ गर्यो, त्यहाँबाट निकालेर बसमा हालिदियो। त्यहाँ पनि एउटा ठ्याक्कै बसमा बस्न पाइएको थियो इक्वेडरको लागि चाहिँ। बस चढेर हामी चाहिँ जानु थियो क्युटोमा।
उम्,
क्युटो भन्ने ठाउँ एकदम राम्रो ठाउँ इक्वेडरको होइन, त्यहाँ जानुपर्ने थियो।
उम्,
त्यहाँ चाहिँ के भयो भने चाहिँ एउटा गुजराती मान्छे, गुजराती इन्डियन भेट भएको थियो।
उम्, भारतको उम्,
यस्तो फन्नी मान्छे कि यस्तो फन्नी मान्छे लाइफमा त्यस्तो फन्नी मान्छे मैले सायद जिन्दगीमा देखेको पनि छैन।
उम्,
म भेजी हौँ भाइ भनेर भन्थ्यो।
उम्,
अनि ए भेजी हो भनेर कुरा गऱ्यौँ, म मासु सासु केही खान्न भन्ने कुरा भयो। अनि हामीलाई चाहिँ एजेन्टले के भनेको थियो, एजेन्टको मान्छेले के भनेको थियो भने तपाईँहरू चाहिँ यो गाडीमा बसिराख्नु, जे आउँछ खानेकुरा गाडीमै किनेर खानु, ननिस्किनु बाहिर झर्नु पाइन्न भनेर भनेको थियो क्या।
उम्, उम्,
अनि हामी चाहिँ त्यो कुरामा कन्सल्ट थियौँ, ठिक छ ननिस्किनु भन्ने कुरा थियो। अलि पर आधा एक घन्टापछि नास्ता खाने ठाउँ आयो त्यो गाडीको, हामी लास्टमा थियौँ सिटमा।
उम्, उम्,
अनि त्यहाँ चाहिँ मैले भने कि भाइ यहाँ से बाहर मत जाना है, प्रब्लम हो जाएगा भने। क्या कुछ नहीं होगा हमको भनेर भन्यो उसले।
उम्, उम्,
ए भाइ प्रब्लम हो जाएगा यार, सच में ये बोल रहा हूँ यार, हमारा एजेंट बोल रहा है, एजेंट फरक है हमारा भन्नु भन्यो मलाई।
उम्, उम्,
मजा भाइ मजा भन्नु भनेको। पछि बाहिर त्यो नास्ता खान ठाउँमा बाहिर निस्किहाल्यो त्यो।
उम्,
निस्के पछाडि यसले फसाउँछ भन्ने त मलाई लागिसकेको थियो पहिले। निस्किएर पछाडि मलाई चाहिँ बोलायो, नेपाली नेपाली इधर आ इधर आ भनेर मलाई बोलायो। म जान्न भनेको, सुनसान देखेँ बाहिर फेरि ठिकै छ जस्तो लाग्यो मलाई, जाऊँ भनेर सबै निस्क्यौँ बाहिर।
उम्,
बाहिर निस्केपछि त्यो के रहेछ भने चाहिँ त्यहाँ होटलमा चाहिँ होटलवालाले ट्याक्क अब भाषा नबोल्दाखेरि थाहा पाइहाल्यो उसले, यिनीहरू बाहिर देखाएको मान्छे भनेर थाहा पाइहाल्यो।
उम्, उम्, उम्,
अब त्यसले चाहिँ फोन गरेर अगाडि पुलिसलाई भनिदिइहाल्यो ठ्याक्क। अनि ल केही भएन भन्ने कुरा भयो। हामीले के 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 कुरा त्यहाँ खायौँ, खाएपछि गाडीमा भित्र बस्यौँ। अनि उसले भन्छ कि भाइ बोला था ना मैंने, कुछ नहीं होगा, हामी यार इधर क्या डर रहा है तू भन्नु भन्थ्यो मलाई।
उम्।
तँ ही है देखेंगे भनेर भनेपछि म त केही भएन भन्नु लागेको थियो।
अँ, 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 अँ।
अलि अगाडि गएको थियौँ, गाडी रोकिहाल्यो।
उम्,
गाडी रोकेर चाहिँ, गाडी रोके त केही थिएन, गाडी पठाइदिइहाल्यो अगाडि, गाडीलाई जान दिइहाल्यो हामीलाई।
उम्, अँ,
अब एकदेखि त्यहाँ पुलिसले समातिहाल्यो।
उम्,
पुलिसले समाते पछाडि पैसा माग्न थाल्यो, पैसा माग्न थाल्यो, पैसामा डिलिङ गरौँ भन्ने कुरा गर्यो उसले।
उम्,
अनि के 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 कपडा देख्छ राम्रो छ छोरा भनेर भन्नु थालिहाल्यो त्यहाँनिर।
उम्,
अनि यो कपडातिर यहाँ त राम्रो क्या के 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 भन्नु थाल्यो भयो। त्यस्तै अब जुत्ताहरू हेर्छ र पनि के यस्तै आँखालाई यस्तो गर्छ।
उम्,
अनि पछाडि पैसाकोमा डिलिङ गर्ने कुरा भयो। पैसा मैले फेरि साबुनमा लुकाएको थिएँ कि, साबुनमा त्यो खोलेर लुकाएको थिएँ, चाउचाउको उमा पनि भित्र राखेर चाहिँ बाहिर मैले आगोले डामेको थिएँ।
उम्, उम्,
अनि हामीसँग पनि त्यस्तै गरेको थियो प्रायःले। अनि उसलाई भन्यौँ, भाइ अभी तू पे कर इधर पैसा और हामी आगे जाके आपको देंगे भन्यो भने, नहीं मैं क्यों पे करूँ भन्यो भने, भाइ तेरे वजह से हम यहाँ पर फंसा फंसा हुआ है, तू ही है मेन चोर, तू ही है, तू पे कर, हम साथ में बाद में हमको करेंगे भनेको।
उम्, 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 उम्,
मान्दै मान्दैन। अनि पछाडि मैले सम्झाएँ, हेर भाइ अगर यहाँ पर हम झगड़ा कर लिया तो फिर हमको बडा प्रब्लम हो जाएगा भनेर भनेको।
उम्, उम्,
अँ वो त है भनेर भन्यो। पहिला उसले चाहिँ क्यास राखेको रहेछ, क्यास दियो। अनि कति त्यस्तै कति क्यास दिएर कुरा मिल्यो।
उम्,
मिले पछाडि हामीलाई गाडीको टिकट पनि हामीले आफै पे गरेर काट्यौँ कि क्युटोको लागि काट्यौँ।
उम्, उम्,
अनि अलि अगाडि गएको छौँ, पैसा मागिरहेछ, मेरो पैसा वापस गर भन्छ।
उम्,
भाइ यार अभी हमारे पास पैसा है लेकिन हामीले छुपा हुआ है पैसा, बाद में देंगे, वापस कर पैसा वापस कर भन्नु लाग्यो। भाइ देंगे यार भन्छ। यस्तो झुर मान्छे भेट भयो। अनि अब एक ठाउँमा गाडीले चाहिँ गाडीभित्र रोक्ने बित्तिकै मान्छेले खानेकुरा लिएर आएको थिएँ,
उम्।
नन भेज कि चिकन, नन भेज कि के आयो भनेर भन्छ, नन भेज नहीं भेज है भनेर दिइहाल्यो।
अँ,
अनि खाइरहेको थियो, भाइ ये तो गाई का घोंसला है, सच में यार मैं त खाली है यार, बात भी बोल्न चाहिए था।
अँ,
यस्तो फन्नी मान्छे कि होइन।
अँ,
त्यो मान्छेसँग भेट भएपछि हामी अगाडि गयौँ, क्युटो गयौँ।
अँ,
क्युटो गइसकेपछि यस्तो फन्नी मान्छे कि कसरी भनेपछि, भाइ इधर मत घुम्ना, साथ में चल, हामीसँगै डुल, केही हुन्न भनेको उसले मान्दै मान्दैन क्या।
अँ, उम्,
इधर वाइफाई किधर है भाइ, मेरे को नहीं करना है, फैमिली से बात करना है, बात बाद में करेंगे यार, पहले वापस आगे जाना पड़ेगा।
उम्, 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 उम्,
नहीं यार बात करना पड़ेगा यार पहले भनेर भन्छ। वाइफाई खोज्दै गइहाल्यो। एजेन्टको मान्छे हामीले लिन आइहाल्यो, उसको फोटो पनि उसको फोटो पनि छ त्यो फोटोमा।
उम्, उम्,
अनि पछाडि ऊ मान्छे कहाँ छ भनेर भन्छ हामीलाई, थाहै छैन त्यो मान्छे वाइफाई खोज्दै गयो, कता गयो थाहा छैन भन्ने कुरा भयो।
उम्, उम्,
त्यहाँबाट पछाडि त्यस्तै हुँदै गयो, त्यस्तै हुँदै गयो, लास्टमा दिमाग खराब त्यो मान्छे आउँदै आएन केही गरी।
उम्,
नआएपछि त्यसले हामीलाई गाडीमा हालेर अगाडि पठाइदिइहाल्यो। धेरै पछाडि फेरि त्यो मान्छेसँग चाहिँ कोलम्बियाको काली भन्ने ठाउँमा त्यही मान्छेसँग भेट भयो, फेरि त्यही मान्छेसँग भेट भएको थियो।
उम्,
पछि त्यहाँ चाहिँ हाम्रो एजेन्टले चाहिँ भेजी र नन भेजलाई चाहिँ खानेकुरा दिइराखेको हुन्थ्यो। उसले चाहिँ बरु भेजका हाम्रो आफ्नो कुरा चाहिँ फलफुल चाहिँ कुहाएर बस्थ्यो, हामीलाई पहिला दिँदैन थियो।
उम्,
अनि बरु हामीलाई चाटेर बस्थ्यो क्या, क्या क्या खाना है खाना है भन्थ्यो, नै खाना है तेरो सडा भयो फल भनेर भन्थ्यो हामीले।
उम्।
मान्छे फन्नी टाइपको मान्छे त्यहाँबाट थियो।
त्यहाँबाट तपाईँहरू चाहिँ कोलम्बिया पुग्नुभयो त्यहाँ है?
त्यहाँबाट पछाडि हामी पुगेको चाहिँ खासमा तुल्कान भन्ने ठाउँमा पुगेका थियौँ।
अँ,
कोलम्बिया के अरे इक्वेडरबाट तुल्कान भन्ने ठाउँ, तुल्कानमै इक्वेडरमै पर्छ त्यो ठाउँ पनि।
उम्, उम्,
त्यहाँबाट हामी पुगेका थियौँ कोलम्बियाको बोर्डर साइडमा।
उम्,
त्यहाँ चाहिँ एउटा कठिन यात्रा त्यहाँ पनि भएको थियो। चर्चमा बसेको थियौँ हामी त्यही दिन।
उम्,
चर्चमा पनि हामी 3-4 दिन समथिङ 5-6 दिन बस्यौँ त्यहाँ। चर्चमा बस्दाखेरि चाहिँ एउटा सम्झिनै पर्ने कुरा के छ भनेपछि मान्छे एकदम पोलाइटली थियो त्यहाँको।
उम्,
हामीलाई चाहिँ उसले चाहिँ एकदमै पोलाइटलीसँग चाहिँ राखिरहेको थियो। त्यहाँ चाहिँ चर्चको एउटा रुम थियो, साइडको रुम, त्यहाँ रुममा राखेको थियो। अनि त्यहाँ चाहिँ बाल्टीमा पिसाब फेर्नु पर्थ्यो कि दिशा चाहिँ बिहानै, दिशा बिहानै गर अथवा साँझ गर्ने, तर पिसाब चाहिँ बाल्टीमै फेरिरहनु पर्ने।
उम्। ए। उम्, उम्,
अनि पानीका पोकाहरू मस्तै राखेको हुन्थ्यो, पानी खाने, जति पिसाब आउँछ बाल्टीमै फेर्ने हुन्थ्यो,
उम्। बाहिर निस्किनै पाउन्थेन।
निस्किन नपाउने थियो।
उम्,
तर त्यसको व्यवहार चाहिँ राम्रो थियो, मान्छेको व्यवहार राम्रो थियो। पछि त्यसले चाहिँ हामीलाई फोन कन्ट्याक्ट सबै गरिदिएको थियो कि एजेन्टसँग पनि केही दिन आएको थियो हुन्छ भन्नुभएको थियो।
उम्,
पछि 3-4 दिन 5-6 दिनपछि हामीलाई त्यहाँबाट निकालेर काली पठायो।
उम्,
काली भन्ने ठाउँ चाहिँ यो कोलम्बियाको एउटा सिटी हो क्या काली भन्ने।
उम्,
अनि कालीमै त्यो मान्छे, त्यो गुजराती मान्छे त्यो कालीमा आएको थियो कि। अनि त्यहाँ पनि हामी केही समय बस्यौँ, हामी 14-15 दिन त्यहाँ बस्यौँ कालीमा।
उम्, उम्। यात्राको क्रममा सबैभन्दा भयानक अलिकति डरलाग्दो यात्रा तपाईँहरूले
या सबै सर, सबै सबै कुरा नयाँ छन्, मिल्ने केही पनि छैन त्यहाँ बिचमा, कोही पनि कुरा दोहोरिएर आएको छैन त्यहाँ होइन, किनकि त्यो यात्रामा सबै कुरा नयाँ थिए।
लगभग लगभग सबै थिए तर अँ, उम्, उम्,
यात्रा त त्यो पानामाको यात्रा नै सबभन्दा कठिन यात्रा हो।
कहाँ पुगेपछि बल्ल तपाईँहरू पानामाको जङ्गलको लागि अब यात्रा तय गर्न?
कोलम्बियादेखि अगाडि टुर्बो भन्ने ठाउँ छ, टुर्बोदेखि अगाडि कपुरगाना भन्ने ठाउँसम्म चाहिँ बोट चढ्नुपर्छ।
उम्, उम्,
बोट पनि सानो बोट, अब धेरै मान्छे हाल्या हुन्थ्यो।
उम्,
बोटको 2-3 घन्टाको यात्रापछि कपुरगाना भन्ने ठाउँ पुगिन्थ्यो कि।
तपाईँले जति पनि यी यात्राका क्रममा यी क्षणहरू पार गर्नुभयो, ती यात्राहरू सायद तपाईँले जानुभन्दा अगाडि त्यति धेरै गहिरिएर हेर्नु भएको थिएन, तर त्यो पानाको जङ्गलको विषयमा तपाईँ अलि धेरै अध्ययन पनि गर्नुभएको थियो होला, थाहा पनि थियो होला, किनभने विश्वकै सबैभन्दा खतरनाक जङ्गल त्यो पार गर्नुपर्छ भन्ने एउटा मन मस्तिष्क बनाउनु पनि पर्थ्यो होला।
एकदम हजुर थियो सर।
अब
त्यो जङ्गललाई बढी फोकस गरेर मैले खास भिडियो चाहिँ दायाँ बायाँ हेरिराखेको हुन्थेँ, तर यो बाटोमा यति धेरै कुराहरू पर्छन् भन्ने मलाई लागेको पनि थिएन। नत्र मैले स्पेनिस भाषा पढेर जान्थेँ पहिले होइन, त्यो केही पनि थिएन, तर त्यस्तो हुँदो रहेछ।
अब त्यो जुन किसिमको तपाईँले पानामाको जङ्गलको अब यात्रा तय गर्दै हुनुहुन्थ्यो, त्यो एजेन्टले चाहिँ केही तपाईँहरूलाई क्लास जस्तो केही दिन्थ्यो, सुझाउँथ्यो, यो चाहिँ यस्तो खतरा हो?
टुर्बुमा हामी एकदम केही समय त्यहाँ रोक्यौँ। हामी अलमोस्ट त्यहाँ बस्दाखेरि हामी 15-16 दिन नै त्यहाँ बस्यौँ टुर्बुमा।
उम्,
त्यहाँ जानुभन्दा अगाडि हामीलाई बुट रेनकोट दिया हुन्थ्यो, त्यो पातलोवाला, एकदम पातलोवाला रेनकोट दिया हुन्थ्यो त्यहाँ होइन।
उम्, उम्,
अनि रेनकोट लिएर हामी जानु पर्थ्यो, बोट चढेर पार जानु पर्थ्यो कपुरगाना।
उम्,
अनि त्यही हो, अरू केही नै त्यस्तो क्लास दिन त अगाडि कपुरगानामा गएर चाहिँ एजेन्टले भन्दा पनि ए त्यहाँको मान्छेले चाहिँ ल यस्तो यस्तो छ, यो जङ्गल एकदम भयानक जङ्गल हो, यो जङ्गल चाहिँ हेर्दाखेरि सामान्य देखेर तर एकदम लामो यात्रा हुन्छ तिमीहरूको, तिमीहरू चाहिँ छोटो बोटको यात्रा गरेपछि तिमीहरूको यात्रा लामो हुन्छ भनेर सोच भन्नु भन्थ्यो कि हामीलाई।
उम्, उम्, उम्,
किनकि अहिलेको अलिक पहिला चाहिँ के थियो भनेपछि मान्छेहरूले लामो यात्रा चाहिँ बोटको गर्ने, जङ्गल पार गर्ने, त्यही बोटबाट जङ्गल पार गर्ने कि भनौँ, समुद्र छ नि त छेउमा त, जङ्गलको छेउमा त।
उम्, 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 उम्,
अनि त्यो पार गरेपछि जङ्गल दुई दिन मात्रै हेऱ्यो हुन्थ्यो उनीहरू। अनि अब चाहिँ त्यो बेला चाहिँ हाम्रो के भयो भनेपछि 2-2.5 घन्टा चाहिँ बोटको यात्रा भयो।
उम्।
अब 7-8 दिन चाहिँ जङ्गलै हेर्नुपर्ने अवस्था आएको थियो, दिन रात सर बसेपछि आफूलाई घाटा हुने हो, हेर्नुपर्ने अवस्था आएको थियो।
दिन रात? अँ,
त्यहाँनिर एजेन्टको मान्छेले चाहिँ हामीलाई जङ्गल भयानक छ, जङ्गलमा धेरै कुराहरू खानेकुराहरू पाइन्छ, नखानु, एकदम नआत्तिनु, आत्तियो भने चाहिँ मान्छेलाई श्वासमा बढ्ने हुन्छ, अक्सिजनको कमी भए जस्तो फिल हुन्छ, कति नआत्तिएर आफू चाहिँ सक्छु है भनेर अगाडि बढ्नु भनेर उसले दिइराखेको थियो। अब हाम्रो एजेन्टले चाहिँ कपुरगाना पुगेपछि पासपोर्ट फाल्नु है त भनेको थियो कि पासपोर्ट चाहिँ फाल्नै पर्छ भन्ने कुराहरू थियो। अनि पछि मलाई फेरि के लागेको थियो भने पासपोर्ट फाल्नुभन्दा कसलाई दिएपछि पछि कुरियर गरेर पठाएपछि पासपोर्टमा छन् जुन भिजाहरू त्यो त भोलि काम लाग्छ भन्ने मलाई फिल भएको थियो। तर त्यो भन्दाखेरि एजेन्टले भनेको थियो कि पछि मिसयुज हुन्छ पासपोर्टको, मिसयुज भने राम्रो हुन्न, त्यो मिसयुज भएपछि त्यो पासपोर्ट उतै गायब भइहाल्छ भन्ने कुरा गरेपछि ठिक छ त भन्ने कुरा हो। अनि हामीले पासपोर्ट फालेको थियौँ च्यातेर, मैले त च्यातेर भने पोलेर फाल भन्थ्यो, मैले त पोलेरै फाल्यौँ, सबैले पोलेरै फाल्यौँ, फोटो निकालेर पोलेर फालेको थिएँ मैले। त्यो चाहिँ मलाई एकदम याद आउँछ।
जब पासपोर्ट पोलेर च्यातेर फाल्नुभयो त्यसपछि त के रह्यो र होइन, कहाँको नागरिक हो के हो?
त्यहाँबाट त सर हामी त उ भइहाल्यौँ नि, अब सुकुम्बासी भइहाल्यो नि त्यहाँबाट होइन, को को कहाँ भइहाल्यो त्यहाँबाट।
अब तपाईँले यात्रा गर्ने क्रममा त्यो पानामाको जङ्गलमा बोटको केही हद सहारा लिनुपर्ने रह्यो, त्यसपछि चाहिँ तपाईँहरू 7 दिन 7 रात तपाईँहरू त्यसरी हिँड्नुभयो, त्यो बाटो नै हुन्छ सर?
7 दिनै हिँड्नुपर्छ भन्ने थिएन सर माइन्डमा पहिला। त्यहाँ बाटो नहुने सर, बाटो साँघुरो बाटो हुने, अब त्यही अब घुरुटो बाटो जस्तो हुने, सामान्य सानो बाटो हुने। तर त्यहाँ हामीलाई बोटबाट हामी उत्रिसके पछाडि एउटा प्लास्टिकको क्याम्प बनाएको थियो त्यहाँ, त्यहाँ बस्यौँ हामी केही समय। त्यहाँ हामीलाई बसाल्दाखेरि चाहिँ धेरै मान्छेहरू थियो त्यहाँ। त्यहाँबाट हामी 7 जना नेपाली भइसकेका थियौँ, 7 जना नेपाली थियौँ, 2टा बङ्गाली थिए, 2टा थिए कि पन्जाबीहरू थिए कि पन्जाबीहरू थिए त्यहाँ। उनीहरू चाहिँ 2टा छोरा एउटा बाउ, 3 जना मान्छे थिए हामीले राख्ने त्यहाँ जङ्गलमै। जङ्गल पनि यस्तो अनकटार जङ्गल हो कि बोट चढेर अहिले त आधा एक घन्टापछि हिँडेपछि जङ्गल भेटिन्थ्यो, त्यो ठाउँ भेटिन्थ्यो कि। त्यहाँबाट पछि उसले हामीलाई कासन दियो, भोलि हेर्छ भन्यो, भोलि हेरेन, पर्सिबाट हिँड्यौँ हामी त्यहाँबाट जङ्गलबाट। हिँड्नुभन्दा पहिला उसले चाहिँ हामीलाई उ दिएको हुन्थ्यो एउटा त्रिपालमा, त्रिपाल बिछ्याएर खानेकुरा चामल सामल सबै कुरा लगाए चाहिन्छ बाटोमा भनेर भन्थ्यो। अब हामीलाई त 7 दिनै हिँड्नुपर्छ भन्ने त माइन्डमा थिएन, उसले त भन्यो 7 दिनै हिँड्नुपर्छ भन्ने लागेन कहिले पनि। चाँडै पुगिहाल्ला, मान्छेले 2-3 दिनमा पनि पार गरिरहेको छन् भन्ने सुनेको थिएँ मैले पहिला, 3 दिनमा पनि पार गरिरहेको छन् मान्छेहरू भन्ने सुनेको थिएँ। अनि अब हामी त यतिका समय 2.5 घन्टा धेरै बढी हिँड्यौँ भनेपछि धेरै हिँड्नु पर्दैन कि भन्ने मलाई फिल भएको थियो। अनि अब सबै कुरा खानेकुरा प्याक गरिसक, कहाँ के गर के गर भनेर भन्यो। अनि प्याक गर्न लाग्यो हामीले, चाहिने कुरा चामल हाल्यौँ, अलि नुनको पोकोहरू हाल्यौँ, अनि बिस्कुटहरू हाल्यौँ, उसले दिएको कुराहरू राख्यौँ। अनि भाँडाकुँडा पनि लगा भनेर भन्थ्यो, हामी लगेनौँ भाँडाकुँडा। बाटोमा फेरि कहाँ पकाउने के गर्ने भन्ने कुरा लगेनौँ। सुरुको टाइममा चाहिँ उसकै दुई भाइ छोराले हामीलाई लगेर गए। त्यहाँबाट सुरु गरेँ यात्रा। सुरुमा त रमाइलो लाग्यो, त्यहाँको पहाड फेरि थुम्का थुम्का परेर गएको पहाड, कस्तो आनन्द आउने टाइपको थियो कि सुरुमा चाहिँ। जे पनि सुरुमा आनन्दै आउँछ है सर। अनि यात्रा सहजै होला जस्तो भयो क्या। अनि सुरु हेर्दै हेर्दै गए पछाडि टक्क पानामाको बोर्डर साइड पुग्यौँ हामी। बोर्डर साइड पुगे पछाडि अब त्योभन्दा अलिक अगाडि गएर उसले चाहिँ फेरि अर्को मान्छेलाई हात पारिदियो। त्यसलाई डङ्कर भन्छौँ हामी, डङ्की रुटमा आउने डङ्कर भन्छौँ कि होइन। डङ्की रुटमा हिँड्नेलाई हामी उसलाई चाहिँ खास डङ्कर भन्छौँ, सिकाउने बाटो सिकाउने मान्छेलाई। उसले हामीलाई बाटोमा लगेर छोडिदियो। छोडे पछाडि उसले अर्को मान्छेलाई हात पारिदियो। तिनीहरूलाई फेरि हामीले पैसा पे गर्नु पर्थ्यो कि त्यो जो हामीलाई बाटो सिकाएर त्यहाँसम्म ल्यायो नि, तिनीहरूलाई पैसा पे गरेर उनीहरू फर्किहाले। त्यहाँबाट पछाडि अर्को मान्छेलाई हात पारिदियो। अर्को मान्छेलाई हात पारेपछि त्यसले पनि हामीलाई अघिसम्म लग्यो। अघिसम्म लगे पछाडि फेरि अर्को मान्छेलाई हात पार्यो। त्यो जङ्गलमै मान्छेहरू चाहिँ बसेर बस्या हुन् कि के हुन् थाहै नहुने कि, अब त्यो कहाँबाट आउँछ त्यो थाहै नहुने कि। अनि उनीहरू आएर चाहिँ अर्को मान्छेलाई हात पार्यो। अनि पछि उसले चाहिँ उनीहरूलाई हामी पेमेन्ट गऱ्यौँ, उनीहरू निस्किहाले। अनि त्यहाँबाट लास्टको तिनवटा चारवटा डङ्कर हामीले फेरेपछि मात्रै एउटा अन्तिमको डङ्कर थियो। हेर्दा त अफ्रिकन जस्तो माने त कालो कालो एकदम हेभी बडी भएको मान्छे थियो। उसले चाहिँ हामीलाई अन्तिमसम्म चाहिँ यात्रा जङ्गलको यात्रा अन्तिममा चाहिँ उसले हाम्रो साथ दिएको थियो होइन। अनि कतिको ब्याग बोकेर पैसा कमाउँथ्यो। त्यहाँ फेरि बाटोमा म हिँड्न सक्दैन, म ब्याग बोकिदियो भनेपछि उसले ब्याग बोकिदियो भनेपछि आफूले पैसा पे गर्नु उसलाई होइन, ब्याग बोक्यो अनुसारले। त्यसरी पनि उसले पैसा कमाइरहेको थियो। अनि अन्तिममा ठ्याक्कै पहाडको ठुलो पहाडको मुनि सानसानो खोला थियो। त्यो खोला मुनि उसले भन्यो कि ल अब यहीँसम्म हो यात्रा है, अब मेरो यात्रा यहीँसम्म हो, तिमीहरूले अब आफै यात्रा तय गर्नु, यहाँबाट यात्रा तय गर्नु इजी पनि छ, तय गर्छौ भन्ने कुरा गर्यो।
उम्, उम्, उम्,
अनि भने पछाडि मैले सुनेको थिएँ पहिला, ठुलो पहाड आउँछ, पहाडको मुनिबाट चाहिँ उसले छोडिदिन्छ अनि जाऊ आफै भनेर भन्छ, पहाड काटेर आएपछि खोला भेटिन्छ भनेर सुनेको थिएँ मैले पहिला।
उम्,
ल यो ठाउँमा आएछु भन्ने मलाई,
त्यही हो यो त होइन?
यो ठाउँमा आएछु भन्ने मलाई फिल भयो।
उम्,
अनि भइसके पछाडि उसलाई मैले भनेँ, त्यो बेलासम्म मैले हल्का हल्का स्पेनिस बोल्न सिकिसकेको थिएँ।
उम्,
अनि क्वान्तो टाइम भनेको कति टाइम लाग्छ भनेको थियो, क्वान्तो टाइम भनेको अमेरिका, अब अमेरिका क्वान्तो टाइम भनेर भनेको।
उम्, उम्,
अनि उसले चाहिँ भनेको थियो कि सेते आवर भने, सेते आवर भनेको 7 घन्टा भने हो वास्तवमा।
उम्, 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 उम्,
सेते आवर भन्यो, उसले मिस्टेकले भनेको रहेछ, खास भन्नु पनि सेते दियास रहेछ, 7 दिन भने 7 दिन भन्नुपर्ने हो, उसले सेते आवर भन्यो।
उम्, उम्,
ल म त पागल भइसकेँ होइन, अब चाँडै पुगिने भयो क्या, अब 7 घन्टा भनेर चाँडै पुगिने भयो, केही यात्रै गरेन त के भन्ने भने जस्तो भयो मलाई।
उम्, 7 घन्टामै पुग्ने। अँ, अँ,
अनि ऊ आफू गइहाल्यो। गए पछाडि हाम्रो पेमेन्ट अलिकति थोरै कहाँ पुगेन र हामीले लुकाएपछि उसलाई देखाएनौँ।
उम्,
नपुगे पछाडि उसले घडीसडी के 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 लिएर हामीसँग चाहिँ खुसी भएर गयो, ऊ छोडेर गयो।
उम्,
अनि अब यात्रा गर्नुपर्ने छ आफै, बाटो तय गर्नुपर्ने छ आफै, सानो बाटो छ त्यही बाटोलाई पछ्याउनु पर्ने छ आफैले।
उम्,
जङ्गलमा त्यो पन्जाबी दुईवटा अनि बङ्गाली दुईवटा अनि हामी छौँ 7 जना नेपाली।
उम्,
यात्रा तय गर्नुपर्ने छ। अब हिँड्ने कुरा भयो।
उम्,
त्यहाँ फेरि कस्तो भनेपछि थुम्का थुम्का परेर गयो पहाड, तर एकदम उँचो पहाड के, थुम्का थुम्का परेर गयो।
उम्,
अनि यात्रा गर्दै गर्दाखेरि अलि माथि पुग्यौँ, 2-3 घन्टा यात्रा गरेको थियौँ हामी, त्यो ठिकै थियो।
उम्,
2-3 घन्टा 4-5 घन्टा यात्रा गरिसके पछाडि एक ठाउँमा बिस्याए बेला चाहिँ मलाई चाहिँ सिरिङ्ग एउटा सिन देखेँ मैले त्यहाँ, एउटा एकदम आँगै सिरिङ्ग भन्ने सिन के देखेँ भनेपछि मान्छेको कङ्काल
ओहो!
अलि टाढा देखेँ, नजिक गएँ म।
उम्,
हामी बसिरहेको थियौँ त्यो थुम्कोमा बसिरहेका थियौँ। अनि साथीलाई लगेर गएँ त्यहाँ, जाऊँ त के हो भनेर भन्यो, डराइहालेँ म एकछिन।
उम्,
त्यो कपडा एकदम कुहिया कपडा, गलिसकेका कपडा, शरीरको मासु केही पनि नै त पुरै कङ्कालै, खालि हड्डी मात्रै।
उम्, हड्डी मात्रै। अँ,
त्यो रुखमा यस्तरी अड्डे जस्तो कि ट्याक्क अड्डेर चाहिँ मलाई के लाग्यो भनेपछि त्यो कङ्कालभित्र मेरो एउटा ज्यान शरीर हुन्छ नि, त्यो बसे जस्तो लाग्यो कि यसरी आयो होला, यसरी बस्यो होला, थकाइ माऱ्यो होला, हार्ट एट्याक भएर मऱ्यो होला, अथवा छटपट्यो होला।
उम्, उम्, थकाइ मार्दा मऱ्यो।
एक खालको हुन्छ नि एउटा भिजन क्या, ट्याक्कै माइन्डमा एउटा भिजन आयो कि।
उम्,
अनि कस्तो सपना बोकेर आएको थियो होला, यहाँ आएर मऱ्यो भनेपछि ओहो यात्रा त कठिन छ।
उम्,
यो मान्छे यहाँसम्म मऱ्यो भने चाहिँ म त यहाँसम्म सजिलै लागेको थियो यात्रा, अब झन् कठिन यात्रा सुरु भएछ भन्ने मलाई फिल भयो क्या।
उम्, उम्,
मान्छेको लास देख्न पाइन्छ भन्ने सुनेको थिएँ मैले, साँच्चीकै मान्छेको लास देख्न पाएँ, देख्दाखेरि त अचम्म लागिहाल्यो।
उम्, प्रत्यक्ष आँखै अगाडि।
ल यो हुन्न, अब अगाडि हिँड्नै पर्छ, हिम्मत जुटाएर अगाडि बढ्नै पर्छ भन्ने जस्तो भयो।
उम्,
त्यहाँदेखि माथि एउटा हाम्रो ग्रुपमा समस्या के थियो भनेपछि पेरुको टुरुमा के अरे कोलम्बियाको टुरुमा बस्दाखेरि हाम्रो बङ्गाली साथीलाई जन्डिस भएको थियो कि, जन्डिस भएको थियो, उसले चाहिँ उखुको रस के के खाएर बस्थ्यो, उसलाई ठिक भएको थिएन कि, जन्डिस भएको छ भाइ मेरो त यार बहुत प्रब्लम हो भनेर भन्थ्यो।
उम्, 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 उम्,
अनि बङ्गाली त्यस्तै भएको थियो। अनि त्यो थुम्का थुम्का परेको पहाड अलि माथि हेरेपछि त्यो लासभन्दा अलि माथि गएको थियौँ। माथि गयो भने चाहिँ उसले भन्यो क्या, मलाई एकदम गाह्रो भइरहेछ, सायद म मर्छु होला, यो यात्रामा म सायद सफल हुन्न होला,
उम्, उम्,
तिमीहरूले मलाई छोड्ने नै हो आखिर पछि गएर, बरु तिमीहरूलाई म छोड्छु भनेर भन्यो उसले बङ्गालीले।
उम्, उम्, उम्,
भाइ ऐसा क्यों बोल रहा है, चल साथ में भनेर भनेको।
उम्,
नहीं भाइ, तकलिफ तुमको भी होगा हमको भी होगा, मैले जति सजिलो बिस्तारै हेरेपछि तिमीहरूलाई पनि गाह्रो हुन्छ, बरु तिमीहरू अगाडि जाँदै गर, म बाँची आइहाल्छु भनेर भन्यो कि।
उम्, उम्,
यस्तो मुटु यस्तो भयो कि त्यो बेला होइन।
उम्,
अनि ओहो मान्छे यार कतिसम्म सोचेर हामीलाई यसले जाऊ भन्यो भन्ने लाग्यो क्या त्यो बेला होइन।
उम्, उम्, उम्,
हुन त फरक कन्ट्रीको मान्छे हो, उसँग पनि त एउटा मन मुटु त सबैसँग हुन्छ नि।
छ, छ।
अनि भन्यो कि नाइ भाइ चलेंगे साथमी, चल चल भन्यो भने, होइन होइन तिमीलाई पनि एकदम धेरै गाह्रो हुन्छ, म बिस्तारै हेर्छु, तिमी बिस्तारै हेर्ने हो, अनि त्यही भएर तिमीलाई पनि गाह्रो हुन्छ, तिमीहरू हिँडिहाल अगाडि भनेर भन्यो। अनि मन हल्लाएर त्यहाँ छोड्नुपर्ने अवस्था आयो।
उम्,
त्यो हामीले चाहिँ यत्तिको छोडे होइन कि छोड्नै पर्ने बाध्यता कसरी भयो भनेपछि कसम त सँगै हिँड्यो फेरि त्यो भनेपछि म छोडेन, हामी छोडेनौँ हामीले।
उम्,
अनि जान सँगै जाउँ भन्ने कुरा भयो, अलि अघिसम्म सँगसँगै गयौँ। तर जाँदै गर्दा हुन पनि हो कि भन्ने लाग्यो क्या हामीलाई।
उम्,
उसले भनेको कुरा ठिकै हो, उसले बिस्तारै बिस्तारै भयो भने उसले पार गर्छ, हामीलाई देखेर ऊ आत्तिराखेको हुन्छ झन् होइन, झन् उसलाई गाह्रो हुन्छ।
उम्, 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 उम्,
बरु आखिर अब यो यात्रा धेरै लामो छ, गर्नुपर्ने छ भनेपछि उसका एक्लै भए पनि उसले पार गर्ने उसले हिम्मत राख्छ भने चाहिँ ठिक छ भन्ने कुरा भयो।
उम्,
पछि उसले धेरै पटक भन्यो क्या, जाऊ तिम्रो भने हुन्छ हुन्छ हामी जान्छौँ त भाइ, कोही केही हुन्न तँलाई, आउँछस् फर्केर भन्नु भने अनि कस्तो दुःख लाग्थ्यो त्यसको यात्रा छोड्ने बेला एकदम मन अर्कै भएको थियो क्या।
उम्, उम्। कतिजना हुन् त्यति बेलासम्म चाहिँ? 7 जना हुनुहुन्थ्यो, 6 जना अब तयार।
सातजना नेपाली, हामी दुईजना पन्जाबी थियौँ।
उम्, उम्,
अनि फेरि राष्ट्रियता भने राष्ट्रियता हो क्या मान्छेको, उसँगैको साथी त हिष्टपुष्ट थियो नि त फेरि बङ्गाली के, उसले छोड्न मान्न उसलाई।
उम्, उम्, उम्। ए अँ।
मलाई फेरि यस्तो लाग्यो कि एउटा हुन्छ नि मान्छेको क्या युनिटी क्या होइन।
उम्,
अनि उसँगको साथी एकदम हिष्टपुष्ट थियो, उसले चाहिँ छोड्न मानेन क्या, तँ पनि जा भन्नु भन्थ्यो, यो गयो भने त तैँले त तँलाई गाह्रो परिहाल्छ साथी, साथमा हुनैपर्छ भनेको म छोड्दैन होला भन्नु भनेको, छोड्दैन म सँगै आउँछु भन्नु भन्यो।
उम्, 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 उम्,
अनि उनीहरूसँगै आउने तय गरेँ, हामी सँगै हिँड्ने तय गऱ्यौँ, अगाडि गयौँ। माथि टपमा गएपछि त्यहाँसम्म चाहिँ पानी खासै परेको थिएन, अलिअलि अलिअलि पानी पऱ्यो, खासै हामीले रेनकोट युज गर्न गरेनौँ। माथि टपमा गएपछि ठुलो झरी पऱ्यो, ठुलो झरी पऱ्यो, एकदम बिजाउनु झरी पऱ्यो।
उम्,
अनि पछाडि हामीले चाहिँ रेनकोट निकालेर लायौँ। लाएपछि बल्ल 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 एकदम चिप्लो बाटो पार गर्दै गर्दै ओह्रालो झऱ्यौँ त्यहाँबाट,
उम्। ल चिप्लो, असाध्यै चिप्लो हुन्छ भन्छ है।
एकदम हिलो हिलो भएको बाटो पार गरेर ओह्रालो झऱ्यौँ पहाडदेखि मुनि। पानी परिरहेछ, पानी परिरहेछ, सुनसान भइसक्यो, रात परिसक्यो, रात परिसक्यो, पानी परिरहेछ।
उम्,
अनि त धेरै घन्टापछि खोला आए पछाडि मनभरि डर थियो, चिन्ता थियो, बङ्गाली यस्तो पानीमा कहाँ के होला, के गरेर राख्यो होला भन्ने थियो। तर पनि अब जानै पर्ने थियो, अगाडि बढ्नै पर्ने थियो भने चाहिँ हामी सबैजना सँगै थियौँ कि ठिक छ भन्ने सम्म भएको थियो, आउला त भन्ने आश त थियो।
उम्,
अनि त्यो तल खोला पुगिसके पछाडि त्यहाँ हामीलाई एकदम ठम्याउन गाह्रो भयो। खोला बगेतिर जाने कि खोला माथितिर जाने भन्ने हामीले उसले सोधेनौँ कि हामीले खोला बगेकोपट्टि जाने हो कि खोला चाहिँ अब उता छ नि मुहानतिर जाने भन्ने हामीलाई अलिक अलमल भयो।
उम्, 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 उम्।
ठ्याक्क रुखमा चाहिँ एउटा एकजना रुखमा चाहिँ को मान्छेले हो ठ्याक्क यस्तो त्यो गाँठो पारेर, डोरी गाँठो पारेर गाँठोलाई यता फर्काएर छ कि, अनि त्यो यता उयो हो भनेर देखाउनलाई गाँठो।
ए। सङ्केत सङ्केत अँ।
अनि हामीले आकलन गऱ्यौँ यो गाँठो चाहिँ यता जानलाई हो भन्ने कुरा भयो।
उम्,
जाँदै गऱ्यौँ, अनि जाँदै गरेपछि अलिअलि अलिअलि फोहोर देखिन थाल्यो। फोहोर भनेको खानेकुराहरूको फोहोर केही देखिन थाल्यो भनेपछि मान्छेहरूको बाटो यो हो भन्ने हामीले तय गऱ्यौँ।
उम्, उम्,
अनि त्यहाँबाट पछि हाम्रो एउटा सल्लाह के भएको थियो भनेपछि पानी परेपछि हल्का भए नि हिँड्ने, अब पानी रोक्यो भनेपछि चाहिँ एकछिन बस्ने भन्ने भएको थियो।
उम्,
अनि पछि फेरि नै त्यस्तो हुन्न, बरु पानी परेपछि रोकिने, पानी बित्यो भने चाहिँ हिँड्ने भन्ने कुरा भयो।
उम्, उम्,
किनकि हामीसँग टेन्सन थियो, सबै कुरा थियो। अनि एक ठाउँमा गएर बस्न थालेका थियौँ। ठ्याक्क बस्न लागेको बेला चाहिँ पानी परिहाल्यो।
उम्,
अब पानी परेपछि त अब फेरि रेनकोट छ हिँडिहालौँ भन्ने कुरा भयो। हामी पछि निस्किहाल्यौँ। निस्के पछाडि अलिक धेरै पर गएको थियौँ। धेरै पर पुग्यो होला, ठ्याक्कै एउटा ठुलो रुखको छहारी मुनि दुईवटा मान्छेहरू गुङ गुङ कुरा गरिरहेको थियो कि।
उम्,
अनि कुरा गरिरहेको थियो, हामीले कुरा सुन्यौँ, नजिक नजिक गएर जस्तो सुन्यौँ, मान्छे रहेछन् भन्ने भयो हामीलाई। ए ल अरू मान्छे पनि भेटियो अब त, यो यात्रामा चाहिँ सँगसँगै यात्रा गर्न पाइने भयो भन्ने जस्तो भएको थियो।
उम्,
तर बोलाएनौँ हामीले, भेट भइहाल्छ भन्ने भयो, बोलाएनौँ। भनेपछि बङ्गालीहरूसँग यिनीहरू आउँछन् होला भन्ने त्यस्तै हाँसो गर्दै गएको थियौँ हामी।
उम्, उम्,
त्यो खोला फेरि वारिपारी वारिपारी गर्नुपर्छ क्या, किनभनेपछि खोलाले कहिलेकाहीँ छाल उता हानेर उता बढी खा हुन्छ नि त भाग, अनि यता हानेर यता बढी भाग खा हुन्छ नि त त्यो जमिनको भाग।
उम्, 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 उम्,
त्यस हिसाबले चाहिँ हामीले खोला नछोएर वारिपारी गर्नुपर्ने अवस्था थियो। कहीँ कुनै अवस्थामा चाहिँ खोला तर्नु पर्थ्यो होइन।
उम्,
त्यहाँनिर हामी ठ्याक्कै उनीहरू चाहिँ यतापट्टि थिए, अनि हामी ठ्याक्कै त्योभन्दा माथि गएर पहिरो नगएको ठाउँदेखि माथि गएर उस्या थियौँ। अनि तिनीहरूले बोलाइहाले, बोलाए पछाडि हामीलाई तल बोलाए, आफ्नै भाषामा बोलाए। बोलाएर तिनीहरूले मुनि झारे हामीलाई। झारे पछाडि सुरुमा त तिनीहरूको बिहे हेर्दाखेरि त ल कोही नयाँ मान्छे हुन् कि भन्ने जस्तो भयो।
उम्,
तर पछि उनीहरूले आफ्नो औकात देखाइहाले।
उम्।
उनीहरू चाहिँ चोर डाकाहरू छन्।
ए।
पछाडि सबै ब्याग त्यहाँ फाल भनेर भन्न लगायो। अनि ब्याग हामीले त्यहाँ एक ठाउँमा जम्मा गरेर फाल्यौँ। उनीहरूसँग चाहिँ अब बन्दुक पनि थियो होइन, एउटा तरवार पनि थियो, त्यस्तो लामो टाइपको खुकुरी टाइपको, हाम्रो त खुकुरी हुन्छ, त्यहाँ अर्कै टाइपको त ऊ हुन्छ कि तरवार हुन्छ।
उम्, उम्,
अनि त्यो पनि थियो तिनीहरूसँग। अनि ब्याग एक ठाउँमा फालेपछि ब्याग त फालियो, अब के गर्ला के गर्ला भन्ने भएको थियो। अनि सबैलाई एक ठाउँमा जम्मा गऱ्यो, पछि ब्यागबाट निकाल्न थाल्यो कपडाहरू। ब्यागबाट के निकाल्छ, कपडाहरू निकाल्छ, एक ठाउँमा एउटा ब्यागमा प्याक गरेर राखेको छ।
उम्,
अनि खानेकुरा सबै लगिदियो, खानेकुरा धेरै कुरा चाहिँ लगिहाल्यो कि, अलिअलि एक दुईवटा चामलको पोका छोडिदियो, अलिअलि नुन छोडिदियो, अनि अलिअलि के के कुरा छोडिदियो। अनि नेपालदेखि ल्याएको थियो नि चाउचाउ के है भाइ, त्यो चाहिँ लगेन फेरि।
उम्, उम्।
त्यो चाहिँ के छ भने उसले नेपाली ब्रान्ड देख्यो, उसले नेपाली अक्षर देख्यो, के होला के होला भन्ने उसलाई लगेन त्यो।
के होला के होला भन्ने। अँ, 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 अँ।
धेरै कुरा लग्यो। अनि लास्टमा पालो आयो फोनको। त्यो उसले ब्याग लग्दै गर्दाखेरि एउटा सल्लाह के पनि भएको थियो भनेपछि त्यहाँनिर पन्जाबीहरूले यिनीहरूलाई हानिदिउँ, हामी यतिका छौँ, सातजना तिमीहरू, हामी दुईजना नौजना छौँ, ठोकिदिउँ भनेर भन्थ्यो।
उम्, उम्,
हामीले भनेको हेर भाइ, हामी त यिनीहरूलाई हानौँ अरे, यिनीहरूको हातमा बन्दुक छ, यिनीहरूले एकजनालाई गोली हान्यो भने चाहिँ एकजना मान्छे मर्छ हाम्रो, यिनीहरूलाई हान्नु हाम्रो लागि फाइदा कुरा होइन कि, एकजना मर्नु भनेको हामीलाई धेरै बेफाइदा कुरा हो।
उम्, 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 उम्,
यिनीहरूलाई त हामीले धेरैजनाले हानेर सकौँला अरे, तर यिनीहरूले बन्दुक चलाउन सिकेका छन्, खुकुरी छ, यिनीहरूसँग खुकुरी छ।
उम्, हो।
अनि त्यो बेलामा झ्याप्प कुरा लागिहाल्यो भनेपछि हाम्रो त एकजना साथी घट्छ, नेपाली घट्ला अथवा तेरो भाइ घट्ला भन्यो, यो पनि ठिक हो भन्ने कुरा आयो।
उम्,
पछाडि फोनको पालो आयो। फोनको पालो आउँदाखेरि सबैको फोन लगेर उसले चाहिँ प्याटर्न टिपिरहेको थियो, पासवर्ड टिपिरहेको थियो कापीमा।
उम्,
मेरो फोनको पालो आयो। मैले चाहिँ मेरो फोन ठ्याक्कै सोचेँ, मैले के थियो भनेपछि यसलाई फोन दिन्छु, डाटाहरू केही काट्दैन, अनि डाटा काट्छु भनेर माग्छु फोन भन्ने मेरो प्लान भएको थियो।
उम्, उम्।
ठ्याक्कै प्लान अनुसारले काम सफल भयो क्या।
ए।
अनि फोन चाहिँ लग्यो। फोन लगे पछाडि अनि मैले भनिहालेँ एकदम अलि पोलाइटली भने, अमिगो अमिगो मलाई एकछिन फोन they, सबै त्यहाँको डाटाहरू फाल्छु, भोलि केही मिसयुज होला केही होला, अनि फोन दिन्छु भनेर भनेको, हुन्छ हुन्छ भनेर फोन दिइहालेँ मलाई।
उम्, उम्,
दिए पछाडि अलिअलि डाटाहरू त मैले काटेँ, लगेँ ल भनेर, त लगेन फोन, लगेन, हतारमा थियो।
उम्,
अनि गाजङ गुजुङ के के भन्यो, अनि जाऊ भन्यो भन्यो, हामीलाई पठाइदिइहाल्यो। पठाए पछाडि कति त्यहाँ हामीसँग भएका पैसा दायाँ बायाँ कुरा उसले धेरै कुरा लगिसकेको थियो कि, अनि लुकाएर राखेको लगिसकेको थियो।
उम्, उम्,
अनि अगाडिसम्म मसँग फोन बस्यो, अनि सबैजना खुसी भयो, एउटा मान्छेसँग फोन बस्यो भन्ने भयो, सबैजना खुसी भयो। त्यो बाटोमा मैले अलिअलि अलिअलि भिडियो बनाउँदै पनि गएको थिएँ, त्यो अहिले ड्राइभमा कहाँ छ त्यो फोटोजहरू छ।
उम्, उम्,
अनि बाटोमा चाहिँ जङ्गलमा हेर्दै गर्दाखेरि त्यो बाटो देखाएर त्यही मोबाइलदेखि भिडियो बनाउँदै गर्दै म अघि गएको थिएँ। त्यहाँबाट सुरु भयो कठिन यात्रा।
उम्,
अब खाना पनि कम भयो, अब जति खाऊ पानी त खोलामा पाइहाल्छ, पानीको कमी भएन,
उम्। जति खानेकुरा थियो त्यो सबै लुटिदिइहाल्यो।
धेरै कुरा लगिसक्यो। अब धेरै एकदम थोरै थोरै कुराहरू थियो जो चाहिँ हामीले लुकाएर राखेका थियौँ नि, एकदम लुकाएको कुरा चाहिँ लुक्ने कुरा भयो, अरू हामीले यत्तिकै बोकेको कुरा सबै कुरा लगिदियौँ खानेकुराहरू।
उम्, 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 उम्। त्यहाँदेखि त तपाईँहरू कठिन, झन् कठिन भयो है।
साह्रै कठिन।
त्यो तपाईँहरू जुन हतियारधारी नै भनौँ, हतियारधारीहरूले जसरी तपाईँहरूको सामानहरू लुट्यो, त्योदेखि चाहिँ फेरि कति हिँड्नु पर्थ्यो तपाईँहरू, फेरि कति दिन हिँड्नु पऱ्यो?
त्यहाँबाट बल्ल फिल भयो हामीलाई, 7 घन्टा भनेको होइन 7 दिन भनेर चाहिँ भन्ने फिल भयो क्या। अनि बल्ल फिल हामी सबैजना झर्लङ्ग भयो कि ल यसले 7 सेती आवर भनेको त 7 घन्टा रहन्छ नि, कहाँ 7 घन्टा र 7 दिन हो त्यो त।
ए। उम्,
अब अझै पनि 7 घन्टा त अघि कटिसक्यो हाम्रो त होइन।
उम्, उम्, उम्,
बल्ल बल्ल खोला भेटिएको छ।
उम्,
खोलामा धेरै पटक हेर्नुपर्छ भन्ने त म सुनेको थिएँ पहिले।
उम्। त्यो जङ्गलीहरूको पनि एकदमै त्यहाँ आतङ्क हुन्छ, जनावरहरू कराउने डर हुन्छ भन्छ।
एकदम सर त्यो चिच्याहाट सुनिन्छ त्यो खोलामा, चिच्याहाट कहीँ राति बस्दाखेरि चिच्याहाट, भालु कराएको, त्यो बाघै त के हो त्यो थाहा भएन, तर हल्ला खल्ला मचिराखेको हुन्छ त्यो जङ्गलमा।
उम्, उम्। तपाईँहरूको मनमा चाहिँ कस्तो किसिमको कुराहरू आउँथ्यो त्यो घना जङ्गलमा राति त्यसरी बस्दाखेरि? त्यो टेन्टभित्रै बस्नुहुन्थ्यो होला तपाईँहरू?
टेन्टमा त बस्नै पाएन सर, किनभनेपछि त्यो थाकेको बेलामा मान्छेलाई जे पनि प्यारो लाग्ने, ढुङ्गा पनि प्यारो लाग्ने होइन, टेन्ट सान्ट लाउनु त्यो एकदम झमेलो हुने, टेन्ट सेन्ट एकातिर फालिदिएर हामी चाहिँ ढुङ्गामै पल्टिन्थ्यौँ कि होइन, मिलाएर ढुङ्गामै बगलको ढुङ्गामा पल्टिन्थ्यौँ।
अँ, अँ, अँ,
तर डिफेन्स चाहिँ गर्न सक्छु भन्ने हुन्थ्यो, भालु जनावर के आए पनि यतिकासम्म डिफेन्स गर्छु भन्ने लाग्थ्यो क्या त्यो। तर मान्छे चाहिँ बन्दुक बोकेर आयो भने त गाह्रै पर्छ होइन, तर अरू जनावरको चाहिँ डिफेन्स गर्न सकिन्छ भन्ने लाग्थ्यो मलाई हामीलाई।
उम्, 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 उम्। अब त्यहाँदेखि चाहिँ तपाईँहरू बल्ल चाहिँ 7 दिन हो रहेछ है, 7 घन्टा होइन भन्ने लाग्यो। त्यसपछि एक खालको उत्साहका लागि चाहिँ साथीहरूमा कस्ता खालका कुराहरू हुन्थ्यो? ओ पार गर्नुपर्छ, हामी जसरी पनि पुग्नुपर्छ भन्ने हिम्मत जुटाउने माध्यम के हुन्थ्यो त्यति बेला?
त्यहाँबाट त सर हाम्रो बिस्तारै बिस्तारै साथीहरूको टर्म छुट्न थाल्यो कि, जङ्गलमा मान्छेलाई जङ्गली स्वभाव पनि देखिन थाल्यो, आफूमा पनि त्यो कुरा लागु हुन थाल्यो।
अँ।
कस्तो भयो भनेपछि किन होइन सर, झगडा पनि होइन केही पनि होइन, त्यहाँ के हुन्थ्यो भनेपछि ल 7 दिन अझै हिँड्नुपर्ने छ भनेपछि बोलेर किन क्यालोरी खर्च गर्ने होइन, अझै हिँड्नुपर्ने छ, चुपचाप हिँड्थ्यौँ कि हामी, केही नबोल्ने के,
त्यही साथीमै जुन अँ, अँ, उम्, उम्, बोलेर ऊर्जा सक्नुभन्दा।
चुपचाप हिँड्थ्यौँ। अनि केही भए कुरा पनि केटाहरूले लुकाएर खान थाले त्यहाँ होइन।
अँ, अँ,
अब खाना कम भयो, लुकाएर खान थाल्दाखेरि कस्तो मनमा एक खालको पसिहाल्यो कि ल अघिसम्म त साथीभाइ जस्तो लाग्थ्यो अरे मान्छे, लुकाएर खाइरहेको छ भने चाहिँ मान्छे साथीभाइ कसरी भयो त भन्ने जस्तो फिल हुन लाग्यो। म पनि के काम, खाइदिउँ लुकाएर होइन, लुकाएर खाइन्थ्यो। साथीभाइलाई यस्तो हुनेछ, आपद नपर्दासम्म मान्छेहरू सबै आफन्तै हुन्छन्, सुखमा सबै जब पनि रमाइदिन्छ कि होइन, खुसीसँग बसिदिन्छ क्या। जब मान्छेलाई एकदम धेरै ठुलो आपद पर्छ नि, जब मान्छेले सेभ गर्ने भने आफूलाई हो क्या सबभन्दा फर्स्टमा होइन। ढुङ्गै खस्यो भने हजुरको ढुङ्गो थाप्न म आएन नि त, सुरुमा त म आफूलाई हेर्छु नि कहाँबाट खस्छ भनेर होइन।
हो।
त्यही भएर सबै एउटा समस्या आउने बित्तिकै मान्छेले सबभन्दा पहिला आफूलाई हेर्छ कि, लाग्छ कि आफूलाई अगाडि। त्यो लुकाएर खानेकुरा साथीहरूले खाँदै गर्दादेखि मैले अगाडिबाट पछाडिबाट खाइराखेको देखिरहेको थिएँ। सामान्य चुग्यो पनि रिस लाग्ने खायो भने होइन, चुग्यो मिठाई केही खायो भने रिस लागिहाल्नेसम्म भएको थियो कि अब त्यो बेला, किनकि खानाको कमी चाहिँ नखाइदिए हुन्थ्यो भने जस्तो हुन्थ्यो नि त। त्यहाँबाट हाम्रो अलिअलि अलिअलि केटाहरूसँग चाहिँ अब अलि साथीत्व भावना हुने कुरा भइहाल्यो, तर खासै नबोल्ने, खासै कुरा नगर्ने यात्रामा भन्ने जस्तो भयो। अनि हेर्दै हेर्दै गए पछाडि त्यहाँसम्म पुग्दाखेरि हामी 4 दिनको यात्रा तय गरिसकेका थियौँ। अब 3 दिन बाँकी थियो, तर एक दुई दिन बाँकी चाहिँ हामीलाई थाहै पनि थिएन कि। अनि त्यहाँबाट हाम्रो खाना एकदम सकिसकेको थियो। एक ठाउँमा ठ्याक्क म सम्झिन्छु त्यो पल, त्यो यात्रा गर्दै गर्दाखेरि हामीसँग चाहिँ चामलको अलिकति आधी कति पक्का बाँकी थियो कि जस्तो लाग्छ। अनि त्यहाँ चाहिँ के भएको थियो भनेपछि एउटा खोला किनारामा बसिरहेको थियौँ, चामल पकाएर खाऊँ भन्ने कुरा भयो। पकाउने हामीसँग भाँडा छैनन्, तर अफ्रिकनहरूले चाहिँ के गर्छन् भनेपछि त्यो प्याकेटवाला माछा हुन्छ क्या, त्यो माछा प्याकेटवाला माछा खाँदै अथवा अरू सबै कुरा प्याकेटमा पाएको कुरा किनेर आउँछन् उनीहरूले। हामी फेरि यहाँ प्याकेटमा खासै खान्नौँ, हामी गुन्द्रुक खाएको मान्छे प्याकेटमा होइन, सुकाएर प्याकेटमा खाएको कुरा खाँदै फाल्दै गएर डिब्बाहरू हुन्छ नि, फलामको डिब्बाहरू, त्यो डिब्बा हामी खेल्दै खेल्दै गयौँ क्या, बटुल्दै गयौँ। सबैलाई एक घन्टा गएर डिब्बा पुग्ने जस्तो भयो भने एक ठाउँमा गएर बस्यौँ। दिनको टाइम थियो, घाम लागिरहेको थियो, एकदम भोकले हामी कसैले पनि त्यसलाई केही भन्ने क्षमता थिएन। ठ्याक्क त्यो इन्सिडेन्ट के थियो भनेपछि एउटा भाइ थियो बाँफीकोटतिरको, रुकुम पश्चिम। त्यो भाइ त अहिले ग्रिन कार्ड पाएर पनि नेपाल आएर पनि कतिपल्ट गइसक्यो, तर मसँग त कन्ट्याक्ट छैन अहिले होइन। कोलम्बिया बस्दाखेरि त्यो भाइसँग राम्रो थियो कि मेरो सम्बन्ध, हुन त यात्रामा धेरै मान्छेसँग सम्बन्ध राम्रो भयो, पछि गएर सम्बन्ध के हो के हो, सम्बन्ध के हो के जस्तो भयो। त्यो भाइले मलाई एक ठाउँमा यस्तै आफ्नो लभ स्टोरी भन्दै गर्दाखेरि उसले मेरो मैले आफ्नो, उसले आफ्नो मैले आफ्नो भन्दाखेरि चाहिँ दाइ मलाई एउटा गिफ्ट छ, त्यो सरप्राइज गिफ्ट के हो भनेपछि सलवार हो कि त्यो हुन्छ नि सल के केटी आइमाईको सल, केटीको सल मलाई उसले दिएको छ, यो गिफ्ट होइन दाइ, के हो भनेपछि तपाईँले मलाई यो अमेरिका यो गिफ्ट लगेर अमेरिकासम्म प्रेयरमा देखाउनु भयो भने म तपाईँले मलाई माया गर्नुहुन्छ भन्ने मान्छु भनेर दिए हो भनेर भनेको। ए सबैको आफ्नो कहानी हुन्छ मायामा प्रेममा, ठिक छ भाइको यस्तै कहानी हो, ठिक छ राम्रो भन्ने कुरा भयो, भाइ सम्हालेर राख्यो भन्ने कुरा भयो। त्यो जङ्गलको किनारमा बस्दै गर्दाखेरि एक्कासी माछा मार्ने प्लान आयो क्या, खोला त बगिरहेछ, माछा मारौँ त भनेको प्लान आयो, के कसरी मार्ने त माछा होइन, हामीसँग त पास केही पनि छैन। मैले भनिहालेँ कि फ्याट्टै त्यो भाइसँग सल छ झोलामा, त्यो निकालेर माछा मार भन्ने कुरा भयो। नाइ त यार नभन्नु न यार, क्या यार तपाईँ भन्नु भन्छ मलाई, के भन्नु भाइ मान्छे मर्नु भन्दा त माछा मारेर खानु पऱ्यो दाइ यार नाइ भन्यो। पछि ब्यागबाट सल निकाल्यो, सल निकालेर कतिसम्म ट्राई गरेँ माछा मार्ने, सलमा पानी बग्दै बगेन, पानी जम्मा भएर माछै मर्ने भएन। केटाहरूले त्यो ढुङ्गाले कुटिहाले, कुटिहाले।
सल पाल पारे।
वरबाट भाइ रिसाएको छ पुरै होइन, भाइ यहाँ रिस गर्नुहुन्न है भाइ, रिसै गर्ने नि, मान्छे बाँचेर अमेरिका पुगेपछि म त पुगेँ भन न यार गर्लफ्रेन्डलाई यार, सल देखाएर माया प्रेम हुन्छ भनेर भनेको, दाइ यार तपाईँ पनि भनेर भन्दै थियो। पछि हामीले त्यहाँ सानसानो माछा माऱ्यौँ, सानसानो सानसानो खिचा माछा मारेपछि त्यही डिब्बामा अलिअलि अलिअलि चामल बाँधेर आगो फुकेर चाहिँ सबैले अलिअलि भात पकाएर खास्टो गऱ्यौँ। थोरै भए पनि धेरै खास्टो लाग्ने क्या त्यो केही नखाँदाखेरि होइन, हो लाग्ने।
जे पनि खाउँ लाग्थ्यो होला होइन।
अनि त्यहाँबाट हाम्रो खानाको प्याकिङ अलमोस्ट पुरै भइसकेको थियो, थोरै थोरै बाँकी थियो होला। त्यहाँबाट झन् कठिन यात्रा सुरु हुन थाल्यो। बाटोमा सर्पहरू देखिने, सर्पहरू भेटिने, अनि अब जङ्गली जनावरको त उस्तै डर थियो, डर भए पनि ठिकै छ भन्ने जस्तो हुन्थ्यो, जङ्गलमा यति नभए त के हो र भन्ने जस्तो हुन्थ्यो फेरि होइन। त्यहाँबाट एकदम भोक लागेको दिन थियो, त्यो दिन थियो 5.5 दिनको दिन भएको थियो, साह्रै भोक लागेको थियो। एउटा भाइ थियो रुकुम पश्चिमकै भाइ थियो एउटा, अर्को एउटा भाइ मैसँग। अनि त्यो भाइले भनेको मान्थेँ कि मैले, भाइ उ गरौँ के गरौँ भनेपछि साह्रै भोक लाग्यो, उनीहरू अगाडि गइरहेछन्। भन्न त एजेन्टले जङ्गलको फल केही पनि नखानु भनेर भन्थ्यो। यो एकदम एउटा जहाँ पनि पाइने एउटा फल थियो कि त्यहाँनिर, जहाँ पनि पाइन्थ्यो, त्यो हरियोवाला हुन्थ्यो तर त्यो झर राखेको हुन्थ्यो मस्तै, जहाँ पनि पाइन्थ्यो। यो फल भाइ जहाँ पनि पाइरहेछ, यो फल जनावरले खाइरहेका छैनन्, हामी एकछिन ट्राई गरौँ होइन, नत्र यो फल त जहाँ पनि पाइन्छ, ट्राई गरौँ भाइ, यस्तो भोक भन्दा त यो खाउँ, जे हुन्छ हुन्छ, अलिअलि भए पनि भोक त मेट्ला भन्ने कुरा भयो।
त्यो दाना खालको हो।
भाइले हुन्छ भनिहाल्यो। न सर त्यो हरियो हरियो त्यो हुन्छ नि हाम्रो हुन्छ नि बेलाउती जस्तो टाइपको, अनि खाऊँ भन्ने कुरा भयो।
अँ अँ अँ।
भोकले हो कि किन हो त्यो साह्रै मिठो भयो त्यो फल।
उम्,
एक दुईवटा एक दुईवटा खायौँ हामीले। खाए पछाडि हाम्रो सल्लाह के भएको थियो भनेपछि हामीलाई बढी भए पखाला लाग्ला, सामान्य सामान्य होला, मान्छे मर्ने त होइन पक्कै पनि, विषय त फल्दैन पक्कै पनि यसरी भन्ने कुरा भयो।
उम्, उम्,
अनि हामीलाई केही भएन भने चाहिँ उनीहरूलाई पनि खाऊ खाऊ भनेर सिकाउँला भन्ने थियो क्या हाम्रो एउटा एक्सपेरिमेन्ट गरेको थियो हामीले त्यहाँनिर।
उम्,
तर अलि अगाडि गइसके पछाडि भाइले दाइ यार क्या मुटु पिरो भयो भन्न थाल्यो, मलाई पनि त्यस्तै हुन थाल्यो फेरि त्यहाँनिर।
उम्, उम्,
अनि पछाडि सुरुमा त हाँसो लाग्यो, अलि पछि फेरि चिन्ता लाग्न थाल्यो, ल यो फल त नखानु पर्ने थियो, हामीले गल्ती गऱ्यौँ के हो, अहिले फल खाएर भोलि के गर्दा यही कुराले मऱ्यो भने त फो यार खतम भयो भन्ने कुराहरू।
उम्, उम्,
भाइलाई भने भाइ यार नखानु पर्ने थियो, दाइ यार हजुरले भनेर त खायौँ मैले, म किन खाँदैन हजुरले भन्नु भने मलाई, ठिकै छ भाइ मर्या मरेको केही छैन भन्ने कुरा भयो, भोकै त मर्दैन कम्तीमा, पेटभरि भएर त मर्छु भन्ने कुरा भयो, मर्नु त मर्नु नै छ भन्ने जस्तो पनि भएको थियो कि हामी त एकदम थाकेर खतम भएको थियो।
उम्, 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 बाँचिन्न जस्तो लागिसक्यो त्यहाँ। अँ।
अनि त्यस्तै त्यस्तै भएको थियो। अनि भाइलाई मैले लक्षणहरू भनेको थिएँ, भाइ त्यो तिमीलाई के भइरहेछ? दाइ बान्ता होला जस्तो भइरहेछ, मलाई पनि त्यही भइरहेछ, यो समस्या सेम हो भनेपछि त पक्कै पनि फलले रियाक्सन गर्यो भन्ने भयो क्या हामीलाई।
उम्,
अनि त्यहाँसम्म भयो त पछि त्यो अलिक कम भयो, कम भइसकेपछि अलिक अगाडि गए पछाडि अलिक कम भएको थियो। फेरि एउटा कङ्काल देखियो कि त्यहाँनिर, कङ्काल ठ्याक्क यस्तो हुन्छ के हुन्छ भनेपछि अलिक खुला ठाउँमा देखिने रहेछ कङ्काल, जनावरले केहीले खान्छ होला सायद जस्तो लाग्यो मलाई, अलिक लुकालो ठाउँमा देखिँदो रहेछ त्यो जनावरले फेला नपारेर पनि होला।
उम्, उम्, उम्,
देखे पछाडि ल मान्छेहरू यहाँ पनि आएर मरिरहेछन् भनेपछि अझै पनि मान्छे मर्छन्, अझै पनि मान्छे मर्नेसम्म ठाउँ रहेछ यो होइन, भनेपछि अझै पनि ठाउँ भेटिन्न भन्ने भयो।
उम्, उम्,
हामी धेरै ठाउँमा विरक्त भएर बस्यौँ, विरक्त रोएर विरक्त कराएर बस्यौँ
रुनुभयो एकअर्का त्यहाँ?
एकदम।
अँ,
अब यो यात्रा पार गर्न गाह्रो छ, अब न फर्केर जानु न अगाडि बढ्नु जस्तो भयो।
उम्, उम्,
किनकि यहाँ पो नेपालमा हुँदाखेरि र अनि म्याप हेरेर भए पनि यहाँ पुग्ने यति टाइम लाग्छ, यहाँ पुग्ने यति समय छ भन्ने हेरेर पनि थाहा हुन्थ्यो।
उम्,
न हामीसँग केही छ न हामीसँग केही छ। अनि फर्केर जाने अब त्यो झन् चान्सै भएन, कुनै पनि एङ्गलले त्यो उ छैन होइन, अगाडि बढ्ने पनि हिम्मत छैन, खानेकुरा पनि भएन।
उम्,
बोर्फिन लगाएको थियौँ दुखाइ कम गर्नलाई खाउँला भनेर, नेपालदेखि लगाएको थियौँ कि अलिअलि मेडिसिनहरू राखेको थियौँ।
उम्,
त्यहाँबाट सुरु भयो बोर्फिन खान सुरु भयो, बोर्फिन खान सुरु भयो। ठ्याक्क बोर्फिन खायो, आधा एक घन्टा काम गर्छ बोर्फिनले, अनि फेरि छोडिहाल्छ।
उम्,
अनि त्यस्तो यात्रा पार गर्दै गर्दाखेरि म आफूले आफूलाई चाहिँ ओहो ल म सबै कुरा गर्छु जस्तो लाग्थ्यो मलाई आफूलाई, म त एकदम बलियो छु जस्तो लाग्थ्यो मलाई आफूलाई, तर म त कमजोर रहेछु।
उम्,
किनकि मान्छेहरू यही बाटो हुँदै उहाँ पुगिरहेछन्, तर मैले अहिले यहीँ मलाई यहीँ अहिले यस्तो हार खाने अवस्था आइरहेको छ भनेपछि म कमजोर छु भन्ने मलाई फिल भयो।
उम्, हार खाइसक्यो।
तर अब कमजोर छु भनेर कमजोर त बनाउनु भएन आफूलाई, झन् बलियो बनाउनु सोच्नुपर्छ भनेर मैले अलि आफूलाई बलियो बनाएँ।
उम्,
अलि बलियो बनाउनै पर्छ, नत्र भने घर परिवारको सपना आफ्नो सपना चाहिँ सकिन्छ भन्ने डर थियो मनमा।
उम्,